Dikshant Movies Creation Private Limited.
खाना मजाले खायो। छोरी कहाँ गई? आउँदैन आइन, आउनु पर्ने। बुढो मान्छे एक्लै डराउन बसिरहेको छु। छोरीको तालमाल भने के हो के हो, ढोका उदाङ्गै राखेर कता कता फुत फुत हिँड्छ। के गर्नु अब खै।
जुठे दाइ के गर्दै हुनुहुन्छ?
हो नानी, यो बसिरहेको नानी, म खाना खाएर हात धोएर बसिरहेको म त।
अनि धेरै बेरसम्म फर्सी पकाएर राखिरह्यो भने कुहिन्छ, छोरीलाई उमेर पुगेर राख्यो भने बिग्रिन्छ भन्ने उखान थाहा छ कि छैन?
नानी, हाम्रो बाउ बाजेको देखि चलिआएको कुरामा के व्रण गर्छ है नानी तिमी? के हो?
अनि त्यस्तो भनेर हुन्छ त? छोरीको यसो बिहे गर्नु पर्दैन?
ए छोरीको बिहे गर्नु भनेर गर्नु पर्दैन भन्नु आयो?
बस्न मिल्छ? अनि आएको यसो पाहुनालाई बस पनि भन्नुहुन्न, अब अर्का घरमा ठ्यास्स बस्दा केही भन्ने हो कि?
मजासँग मिल्छ, केही पनि भन्दैन। अनि अब नानीले उखान टुक्का त लायो, ठिकै हो होइन। अब भने जस्तो मन परेको केटा माग्न आउँदैन, लाला भने दिने कुरो हुँदैन। अनि नानीको यसो नजरभित्र यसो खाइलाग्दो भने मान्ने।
अब तपाईँले लौ न पार्वती बहिनी मात्र भन्नुभयो भए मसँग 101 केटा छन् त, छोरीले त्यत्तिकै राखेर त भएन। तपाईँ छोरीको बिहे पक्कै गरिदिने हो?
अब उमेर पुगेको चेलीबेटी होइन, अब राखेर पनि काम छैन, पालेर पनि सकिँदैन।
ल तपाईँले गर्छु मात्र भन्नुहोस्, मसँग 101 केटा छन्। अहिले भर्खर एउटा कुरा आएको छ, रोमानियाबाट आएको केटा छ, यति राम्रो, यति सज्जन सोझो, पैसाको त कुरै नगर्नुहोस्, छोरीलाई त फुलको थुङ्गा बनाएको जस्तो गरेर पालेर राख्छ।
ओहो, पार्वतीले एउटा राम्रो सन्देश सिकायो, सुनायो मलाई।
के दिने हो त?
अब रोमानिया जस्तो गएको केटा इमान्दार हुन्छ, जमानदार पनि हुन्छ। अब अहिले इमान्दार जमानदार मात्रै हुँदैन, मुखले मात्रै भन्दैन, व्यवहारमा नि भएको मान्छे छैन छ भने पार्वती यसो कुरा चलाउ न त।
ए बेबा त तपाईँले भन्नै पर्दैन, खानदानी हुन्, एकदम खानदान परिवार। 100 उसको बाबुआमाले त एक भने कुरो उसले तल झार्दैन, त्यस्तो भने मान्ने भनेपछि तपाईँ आफै विचार गर्नुहोस्।
अब
सधैँ छोरी चेलीलाई घर राखेर नि त भएन नि, यत्रो बढेकी छोरी रहेछ, भोलि यसो ए फलानीकी छोरीले बिकिन भन्ने एउटा कुरा हुन्छ, त्यहाँमाथि के कारणले बिकिन अर्को कुरा उब्जिन्छ, त्यो फलानी जुठेको छोरी खराब रहेछ कि होइन। अब एउटा एउटा नै आउँछ नि त कुरा, त्यही भएर गाउँठाउँमा राख्नुहुन्न। तपाईँले हुन्छ पार्वती बहिनी ल तपाईँले भने केटोलाई म दिन्छु मात्र भन्नुहोस् त, म भोलि कुरा राखेर पर्सि आउँछु तपाईँको घर केटालाई लिएर। रोमानिया भनेको देश सानो हो, अनि यस्तो गाउँको केटीलाई मन पराउनु रोमानिया बसेको केटाले भने तपाईँको र तपाईँको छोरीको त ठुलो भाग्य।
भयो त नि। ल ल पार्वती नानी, अब मैले कुरा गर्नु भन्दा नि अब नानीले कुरा गर्न आएपछि अब रोमानिया जस्तो गएको इमान्दार हुन्छ, जमानदार हुन्छ होइन, अब पढेका लेखा पनि छ। त्यसो भए यसो कुरा गर नि त गर पार्वतीले, मैले अब मुख दिइहालेँ।
तपाईँको छोरी सज्जन त छ नि, फेरि यता लपसप आजकल त के लपसप पार्छन्, फेरि फ्याट मैले यता कुरा गर्ने बित्तिकै बिहेको अघिल्लो दिन फ्याट भागिदियो भने त बर्बाद छ फेरि।
मेरो छोरी त मेरो अन्डरभन्दा बाहिर एक थोप पनि जाएन। कहीँ जानु पर्यो भने बाउलाई सोझा जान्छ। आज यति घन्टा यति मिनट यति समयमा सम्म मेरो काम हुन्छ बा, त्यसपछि म फर्किन्छु भनेर घडी हेरिराख भन्दाखेरि ट्याक्कै घडी हेर्दा ठ्याक्कै टुप्लुक्कै आउँछ यहाँ।
हुन त तपाईँ पनि सज्जन, तपाईँको खानदान परिवार सबै सोझो, त्यो पनि सोझी नै छे मैले देख्दा त। तर पनि आजकलका केटकेटीहरू होइन, आजकल त यो फेसबुक चलाउँछन्, घुसघुसे हुन्छन्, भित्र लभ परे पनि थाहा हुँदैन, बाउ आमालाई त धोका दिए थाहा हुन्न, अब हामी त गाउँले, त्यही भएर चाहिँ होइन एकचोटि तपाईँको मन बुझ्छु, तपाईँले ओके हुन्छ माग भन्नुहुन्छ भने म तयार छु भनेर चाहिँ कुरा चलाएको।
ल नानी, यो कुरा सुन्यो, यो कुरा यहीँ राखिदिउँ,
यो छोरी ठिक छ नि, घुसघुसे छैन नि त्यो।
यहीँ थन्क्याउँ, यहीँ साम्य गरौँ। तर ज्वाइँ चाहिँ छ नि पार्वती, हट्ट कट्ट बलियो ठुलो मोटो चाहिन्छ, पहलमान जस्तो हुनुपर्छ।
परिआएर काम अराएपछि गएर राँगो बोक्छु भने नि सक्नु पर्यो, हात्ती बोक्छु भने नि सक्नु पर्यो, त्यहाँ गएर बाघ समातेर ल्यायो भन्दा पनि सक्नु पर्यो।
ए दाइ पनि रोमानियाका 15-16वटा यता यता भुस्तिरे कुहिरे त ड्याङ ड्याङ उचालेर पछारेर हिँड्ने मान्छे के रोमानिया जाने चाहन्छु नि केटा भन्ठान्नु भयो कि हो?
त्यहाँबाट पछि अनि
त्यो त तपाईँले चिन्तै लिनु पर्दैन।
अनि अनि ऊ त्यहाँ ढुङ्गा छ, त्यो ढुङ्गा बोक भने पनि ढाक्क बोक्नु सक्ने चाहियो।
त्यस्ता ढुङ्गा त कति फोरेर बिचरा दुःख गरेर कमाएको पैसा, त्यो चिन्तै नगर्नु तपाईँले त्यसको विषयमा चाहिँ।
ल त्यो सबै गर्छ होइन त।
ए एकदम तपाईँले त्यो मान्छे देख्नु भएको छैन, फोटोमा मात्रै देख्नु भयो होला, भोलि म प्रत्यक्ष ल्याउँदा तपाईँ तर्सिनुहुन्छ, त्यस्तो खतराको छ।
अनि इमान्दार पनि छ, जमानदार पनि छ।
अरे इमान्दारी नभए रोमानिया पुग्छ, यी गाउँमा थचेर बसिहाल्छ नि। त्यो कुरा बुझ्नुहोस् न, म पार्वती जस्तोले ल्याएको कुरो पनि नराम्रो हुन्छ?
त्यही त। फेरि एउटा कुरा छ नि पार्वती, रोमानियाको पैसा नेपालको रक्सी पनि हुन्छ नि त, त्यस्तो पनि त्यस्तो चाहिँ हुँदैन है।
ए त्यो चिन्तै नगर्नु न भने। रोमानिया बसेको केटो भनेपछि अहिलेसम्म के एउटा मिलाएको हो मैले? 23वटा हुन्छ। यो तपाईँको छोरीलाई मिल्यो भने 22वटा जोडी त यति राम्रो छैन, यो समेत 23वटा जोडी हुन्छ।
त्यही सोडाले कार्यक्रम घरजम गराएपछि सबै प्रक्रिया मिलेछ होइन त।
अनि एकदम राम्रो। अब यसमा चाहिँ तपाईँको छोरीको हातमा छ, राम्रो गर्ने र नगर्ने, केटो त भन्नै पर्दैन।
ल ल पार्वती, ल ल ल, म छोरीलाई सम्झाउँछु पनि बुझाउँछु पनि।
ल एकचोटि राम्रोसँग छोरीलाई सम्झाउने। हजुर
हो त पार्वती भन्ने अब राम
त्यही नि एकचोटि राम्रोसँग बुझ्नु है, त्यो लभ सब पार्छन् आजकल, एकचोटि सोझीसँग बुझ्नु, सोध्नु न पार्वती भाउजूले यस्तो यस्तो कुरा गर्न लाग्थ्यो नानी, तेरो लभ सब परे छ कि छैन, आजकल त फेसबुक चलाउँछौ, के हो तेरो, यस्तो यस्तो रोमानियाबाट केटा आएको छ, के गरौँ भन्नु, उसले हुन्छ ओके भन्यो भने मलाई तुरुन्त बेलुका फोन गर्नुहोस्, म भोलि लिएर आउँछु।
खोइ मैले अहिलेसम्म त अनि पार्वती नानी अब मेरो नजर अगाडि त अहिलेसम्म त इमान्दार सोझै छ होइन। यति कतै दायाँ बायाँ भएछ भने पनि छुट्याएर जिम्मा लिने काम मेरो। अब तपाईँले छिट्टै बिहानै बेलुकै कुन दिन हुन्छ यो कुरा लिएर आउनुहोस्।
ल त्यसो हो भने म ढुक्क भएँ जुठे दाई, होइन?
ल
छोरी जता लसपस भएकी रहेछ भने पनि छुटाएर चाहिँ नि मैले भनेकै केटोलाई गराइदिनुहुन्छ होइन? ल म भोलि पर्सि मेरो फुर्सदमा ल्याउँदा हुन्छ केटा?
ल ल, यो कुरालाई त ढुक्क भएर आनन्द भएर जानु।
ल त्यसो हो भने म जान्छु। छोरीले चाहिँ एकचोटि राम्रोसँग सम्झाउनु होला, किनभने जिन्दगी बिताउने उसले हो नि त, हामीले त होइन।
ल म सम्झाउँछु, मेरो छोरी सम्झिहाल्छु नि। हो त नि, हो त नि पार्वती।
त्यही भएर जिन्दगी बिताउने मान्छेसँग एकचोटि कुरा गरेर राम्रोसँग बुझ्नु।
ल ल ल ल ल ल, नमस्ते नानी।
ल म गएँ है त, ल नमस्ते।
ल ल ल ल ल, छिटै गरेर कुरा चाहिँ लिएर आउनु है।
हस् हस् जुठे दाई हस्।
अब पार्वतीले कुरा त राम्रै ल्यायो, सुनायो। अब रोमानिया गएको केटा भएपछि त्यति केटालाई मेरो त्यतिको केटाले मेरो छोरीलाई राम्रोसँग पाल्छ पनि, पाल्न पनि सक्छ।
यत्रो समयमा भेट्नु हुन पाउँदा पनि यस्तो जङ्गलमा आएर भेट्न पर्ने के? कस्तो तपाईँ त छ्या।
अनि रेस्टुरेन्टमा बोलाएको किन नआएको त?
कि सिधै रेस्टुरेन्ट होटलमा बोलाउने कि भने सिधै अब यो झार जङ्गलमा लिएर आउने?
अनि कहाँ चाहिँ जाने त, कहाँ चाहिँ जाने?
कस्तो कहाँ जाने हो र? अब अलि हुन्छ नि त।
रेस्टुरेन्टमा गएर मजाले बर्गर हाउसमा बसेर खाएर चिया कफी खाँदै गफ गरिन्थ्यो नि त। अनि
मलाई एउटा आइफोन लिएर आइदिनु है भनेको 70 ल्याइदिन पर्छ नि। त्यस्तो चाहिँ अब त थोत्रो कसले चलाएको।
चलाएको होइन, ब्रान्ड नै हो, ब्रान्ड न्यू नै हो।
अब त ब्रान्ड नै ब्रान्ड
तर अब त्यो पहिलाको अब अलि 15 अलि ठिकै मूल्य पऱ्यो।
किन त नि त्यस्तो ल्याइदिने?
मेरो पनि अब त्यस्तै थियो।
त्यत्रो जापन गरेर कमाउँदा पनि मूल्य फेरि तपाईँलाई कम्प्रोमाइजै गर्नुपर्ने होइन?
17मा प्रब्लम छ अरे क्या,
के छ? जस्तो सुकै होस् त, जति समय चल्छ चलाउँथेँ त मैले।
स्क्रैच हुने के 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 हुने सबै कुराहरू छ अरे क्या, त्यही भएर
खै यो मान्छेले त मसँग जिन्दगी काट्ला जस्तै लाग्दैन म त।
किन हो त्यस्तो लाग्ने? यत्रो समयको माया प्रेम गरिसकेपछि अलिकति पनि विश्वास छैन मेरो?
छैन म त विश्वास त एक चिम्टी पनि।
त्यसो भए कोर्ट म्यारिज गरौँ न त।
कोर्ट म्यारिज के गर्ने हो र भनेको कि माग्न आउनु कि सिधै बासँग?
के गरी माग्न आउने हो त नि?
गाउँभरि कुरा काट्छन् है मोटा र यस्तो भइछे
कोर्ट म्यारिज गर्नको लागि बा आमालाई सबैलाई थाहा छ त अलिअलि, अब योसँग यस्तो छ भन्ने कुरा नभने पनि त अरूले भनेर सुने छैन, सुन्नु भएको छैन त।
भने छैन कि मैले बालाई सुने छैनन् कि बाले, त्यही भएर त बिहे गर बिहे गर भन्छन्, खालि केटा देखाउँछन्। मैले नाइ भन्दाखेरि अनि किन यस्तो गरिछस् भन्छन्। मैले यही
भन नि त, यस्तो यस्तो छ, हामी कोर्ट म्यारिज गर्दैछौँ, त्यसपछि म पनि जापानै जाने हो, उसँगै उतै बसेर हामी फ्युचर बनाउँछौँ भनेर भन नि त।
मैले भन्न भन्दा पनि तपाईँ आएर कुरा गरेको चाहिँ राम्रो हुन्छ के। मैले भनेको पत्याउँदैनन्, भोलि त्यसले धोका दिन्छ के गर्छ भन्छन् उहाँ गाउँका आइमाईहरूले। त्यसै ए त मोटा कि यस्तै भयो कि त्यही के अरे
मलाई लग्ने मान्छे पनि मोटा भनेर भन्न सक्दैन।
नाठोसँग भेट्दाखेरि के के खान्थ्यो ओली बच्चा नबस्ने औषधि भन्छन् त्यसै।
छ्या, के कुरा गरे होला।
डिप्रेसनको औषधिले मोटा छु, अब दुनियाँ गाउँले कुरा काट्न फेरि त्यसरी पाछन्।
अनि एक्सर्साइज गर, यताउति मेडिटेसन गर, अनि त्यसपछि औषधि छोड त भनिरह त मैले।
छोड भने जस्तो हुन्छ र तिमीले यत्रो टेन्सन दिन्छौ, टर्चर दिन्छौ, अनि टेन्सनै हो नि त यो।
के टेन्सन दिएको छु के? मेरो विश्वास छैन भने बिहे गरौँ त भनेको त बिहे गर्नु नै हो के कोर्ट म्यारिड भनेको।
झ्याप्पा आँटेर बिहे गर्न नसक्नु। अनि कोर्ट म्यारिज मात्रै गरेर हुन्न, म त जग्गा पोलेर मेरो बाउसँग आएर
त्यो त पछि गरौँला नि त, पछि गरौँला। बाबालाई कन्भिन्स गर्ने काम त तिम्रो हो नि। मेरो फ्यामिलीलाई मैले कन्भिन्स गर्छु, तिम्रो फ्यामिलीलाई तिमीले कन्भिन्स गर।
तपाईँले आएर भन्नु न। मैले भन्दाखेरि बा बुझ्दै बुझ्दैनन्। मेरो बा त एकदम मूर्ख भेडो, एकदम बुद्धि नभएको यो बेवाकुफ भन्ने जस्तै छन् कि मेरो बा त।
अनि त्यस्तो बाबा हुनुहुन्छ भने मैले चाहिँ कसरी कन्भिन्स गर्न सकौँला, जुन कि तिमी आफैले आफ्नो बाबा कन्भिन्स गर्न सकिरहेको छैनौ, मैले तिम्रो बाबा कसरी कन्भिन्स गर्न सक्छु?
गर्नुहुन्छ क्या, छोरा मान्छेको छोरा मान्छेको कुरा मिल्छ, बाले मान्नुहुन्छ क्या
मिल्छ, एउटै एजको भए पो मिल्छ त, अहिलेको उसँग कहाँ मिल्छ त।
मान्छेहरू उहाँ। अब त्यत्रो जापान गइसक्दा नि तपाईँले बिहे गर्न नसक्नुको कारण चाहिँ के? पहिला त ल कमाइ छैन, म राम्रो ठाउँमा सेटल भएको छैन, म विदेश जाने प्रोसेसमा छु भन्नुभयो। अब त गइसक्नुभयो त, अब गएर आउँदा पनि बिहे गर्न नसक्नुको कारण चाहिँ के हो त नि, मलाई बताइदिनु न त।
कमाइ पनि छ होइन, एउटा जब पनि फिक्स नै छ मेरो, अहिले स्टेबल छ। तर 5 वर्ष क्रस नगरेसम्म कागज पर्मानेन्ट रेसिडेन्टको कागज मिल्दैन क्या। पर्मानेन्ट रेसिडेन्टको कागज मिल्दा बित्तिकै मैले तिम्रो प्रोसेस गर्न बल्ल मिल्छ। त्यो पनि आएर म्यारिज सर्टिफिकेटहरू ल्याएर अनि त्यो जग्गे सग्गे पोलेको यताउति देखाएर फोटोसोटो उ गरेर एमबिसीमा बुझाएर
ए भगवान्, किन म तपाईँको चाहिँ घरै गएर नबस्ने, घर अर्को स्वास्नी छ क्या हो? बिहा गर्दा बित्तिकै दुकुर्दै तपाईँसँग लग
फेरि आऊ न त, आऊ घर त मैले हिजो आजै आऊ बसौँ के छ र आमा बाबासँग भेटघाट मेरो साथी हो भन्छु भनेर भनिरहेको छ त।
त्यस्तो हलुङ्गो हिसाबले पहिल्यै अब जान नि त।
अनि फेरि जान नि नहुने रे। अनि फेरि बिहे गरेको केही दिन त बसौला त, अनि त्यसपछि गएर म उहाँ प्रमाणपत्र डकुमेन्टहरू सबै सबमिट गर्छु, अनि त्यसपछि उता कन्फर्म गरिदिन्छ, अनि उताबाट तिमीलाई अफर लेटर आयो भने बल्ल पो आउनु मिल्छ त तिमी। त्योभन्दा अगाडि त बिहे गरेर घरै त बस्ने हो त, कहाँ जान्छौ त?
हिँड्नु तल होटलमा गएर चिया खाँदै कुरा गर्ने, देखुन देखुन कति डराउने हो र।
मैले त भनेकै छु त तिमी डराउनु पर्दैन,
झार जङ्गलमा आहा भेटे। ऊ यताबाट हिँड्नु के,
त्यो त बाटो हुनु पर्यो नि।
ऊ त्यहाँ के हो त?
तिमी फेरि यस्तो स्ट्यान्डर्ड लेभलको कुरा भइरहेको बेला तिमी कस्तो चाहिँ तुच्छ लेभलको तल्लो निम्सारो व्यवहार गर्छ के?
तपाईँ पो जापान गएर स्ट्यान्डर्ड हुनुभयो होला, म त यही गाउँमा छु, अब तुच्छै हो।
होइन, नेपालमा भयो नि गाउँमा भए पनि आजभोलि त मान्छे संस्कारी छ नि त भनेर आइसोस
के को हो त्यही हो त नि क्या, त्यही भएर त कुसंस्कारी देखेर त बिहे गर्न नमानेको होइन त। त्यसो भए त संस्कारी खोजेर गर्ने नि त।
यस्तो बोली नगर न। अहिले बच्चाहरू साना बच्चालाई त आइसोस गइसोस भनेर बोल्न सिकाइरहेछन्, जम्मै खानदानले बोल्छन् अहिले।
त्यस्तो भन्न त महाराज धिराजका खानदान खोज्न जान पर्छ। हामी मेरो बाउले त उहाँ ए तेरो बाउ यहाँ, तेरो हजुरबाउ यस्तो, तेरो बाउ यस्तो भनेर कस्तो गरेर बोल्छ न।
लु हिँड हिँड यहाँ बाटोमा।
त्यस्ता कि छोरी हुँ म, जुठेकी छोरी पो हुँ म त।
ए भगवान्, कति चाहिँ टेन्सन दिन्छौ तिमीले। म त तिम्रो कारणले डिप्रेसनमै पर्ने भए।
दुइटै पर्ने ढुक्क हुन्छ।
आमा, उसको अब उतापट्टि आमा नि बुढी छन् रे, घरमा काम गर्ने कोही छैन रे। घरमा अब आमाले काम गर्ने मान्छे चाहियो, बिहा गरिदिन्छु तँलाई भनेर भन्दैछन् रे। अब मैले फेरि मन पराएको उसैलाई हो, अन्त बिहा गरेँ भने मलाई नरमाइलो लाग्छ, बिहा गरिदिनु क्या त्यहीसँग।
तँलाई मैले अस्तिदेखि के उसको उसको नाम नलि भने होइन, तँलाई त राम्रोसँग पढ्न लेख्न परेन छोरी। के भने भने पुरा पढाइ लेखाइ गरिसकेपछि पो भने जस्तो केटो आयो भने बिहा गर्ने।
अब पढ्न
त्यो केही न केहीको केटोसँग त मैले अस्ति नै छोड भने होइन तँलाई, खालि ऊ ऊ नभन्।
मलाई पढ्नै मन लाग्दैन। अब पढे पनि धेरै पढे नि यो नेपालमा गर्न सकिने के हो र? 12 पढिहालेँ, अब यसो अलिअलि अक्षर चिनिहालेँ, जति पढे पनि यो नेपालमा गर्न केही सकिन्न क्या आमा। त्यही भएर
त्यसो नगर क्या छोरी, मैले अरूलाई पो गाउँतिर छोरी चेली अलिकति हुर्क्या बढ्या देख्नुहुन्न बिहा गर्दै भन्छु। जस्तै पनि तँ त मेरो छोरी होस्, त राम्रोसँग पढ्न लेख्नुपर्छ, उच्च शिक्षा हासिल गर्ने, मास्टर गर्ने, त्यसपछि भने जस्तो 101 केटो पाएपछि बल्ल बिहा गर्ने।
कति कति मान्छेहरूले मास्टर पढेर हलो जोतेर बसेका छन्, मैले नि मास्टर गरेर के न पाउँछु र?
त्यो
आफ्नो मनबाट चाहना भयो भने मात्रै हो क्या जे कुरा नि गर्न सकिने, सफल हुने। आफ्नो मनमै छैन भने, आफूलाई चाहनै छैन भनेदेखि त्यो काम गरेर अर्थ हुँदैन। हेर्नु,
नचाहिने कुरा ननिकाल है छोरी। म छोरी भनेर म त तँलाई मैले अहिले सानो स्वर गरेको तँ होइन। मान्छेका छोरछोरी त पढे लेखेर उहाँ विदेश जान्छ, तँ चाहिँ खालि बे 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 भन्छेस्। फेरि के न केको केटोसँग त्यो लभ गरेर के गरे कि तँ?
विदेश गए जहिले बिहा गरेन गर्न परिहाल्छ त, के उमेर नपुगेको छैन, उमेर पुगेकै छ।
पर्दैन। त्यो वल्लोपल्लो घरकालाई चाहिँ मैले बिहा गर भन्छु, हेर तिनीहरूलाई उचाल्छु पनि म। तँ त जे पनि त आफ्नी छोरी होस्, आफ्नी छोरी त बिग्रेको कसले हेर्न चाहन्छ?
बिग्रिने के बिग्रिने हो त?
त्यो के लभ गर्दा हिँडिसकेछ अहिले बिग्रे होइन त्यो?
मान्छेले 15 वर्षमा बिहा गरेर गर छोराछोरी पाउँछन्, म त अब यहाँ 25 वर्ष हुन लागिसक्यो।
त हाम्रो पाला जस्तो होइन, पाउन त हामीले पनि 15 वर्ष भएर 16 वर्ष छोरा पायो हो नि, त्यसो भनेर हुन्छ? तँलाई नि त सानै उमेरमा मैले जन्माएको हो नि, त्यो खोजेर हुन्छ त तैँले? तँ हेर, मैले जति दुःख पाएँ पाएँ, तैँले नपाओस्, आफ्नो छोरछोरीले त नपाओस् भन्ने हुन्छ नि त प्रत्येक बाउआमालाई।
होइन, बिहा गर्ने उमेर भनेको
अरू कुरो मलाई थाहा छैन नानी, हेर म तँलाई यति धेरै माया गर्छु होइन, तँ पढे छेस् है, अब यसमा पनि तैँले अब 2-4 वर्ष दुःख गरिस् भने त तँ हेर त कस्तो राम्रो ठाउँमा पुग्छेस्।
होइन, माया अब बिहा गरिदिनु चाहिँ माया नगरेको हो र नराम्रो हो र भनेको। बिहा गरिदिनु बरु, यदि तपाईँलाई त्यस्तो माया नै लाग्छ भनेदेखि एउटा बिजनेस केही गर्नलाई पैसा हालिदिनु, अनि पढाउने पैसाले हालिदिनु न त, त्यो पढाउने पैसाले।
ए हालिदिन्छ बिजनेसमा पैसा रे, नचाहिने कुरा। त्यो लभ सब छोड्दे भनेको छु मैले, हेर तँलाई अरू कुरो थाहा छैन, तैँले पढे लेख्ने, मास्टर पास गर्ने, अनि त्यसपछि को केटा मन पराएकी छेस् भने मलाई भन्, होइन भने मैले रोजेको केटासँग बिहा गर्नुपर्छ त। धेरै बढ्ता हुँदै रहेछ खालि।
म त उभिन त बाँच्न सक्दिनँ, तपाईँ पनि त
के भयो कि भने आजकल अरूका छोरछोरी चाहिँ पढ्छु लेख्छु, बाउआमालाई उहाँ विदेश पठा भन्छन्, हाम्रोले त पढ लेख विदेश जा भन्दा नि म बिहा गर्छु बिहा गर्छु भन्छेस्।
अब राम्रो देश अमेरिका जान पैसा पुऱ्याउन सक्नुहुन्न।
तेरो उमेर त पुगेको छैन, भर्खर 16 वर्ष लागिरहेछस्, के पोइ पोइ भने के भने पोइ चाहिए काहीँ नभए कि।
16 वर्ष मात्र लाग्छ। अनि तपाईँले पनि त अनि बासँग भागेर पहिला आउनु भएको रे त, अनि जस्तो आफू त्यस्तै होइन अरूलाई।
अनि मेरो पाला हो, कति वर्ष भयो हामी आएको, म कति वर्ष भएँ?
आफू चाहिँ आफ्नो खुसीले पहिला जान हुने, अनि मन पराएको मान्छे आफूले चाहिँ मन पराएको मान्छे चाहिने, अनि फेरि सबैलाई त्यस्तै हो भनेर नबुझ्ने फेरि।
कस्तै होला यो त आमामा। होइन अरूका छोरछोरी त यस्तो हुँदैनन्, ठ्याक्कै उल्टी। यो त कहीँ त उल्टो त जन्मेकी होइन त।
अरू त झन् सुत्त पहिला जान्छन्, मैले त सल्लाह गरेको छु आमाको खुसी बिना के जानु भनेर।
मलाई अर्को थाहा छैन नानी, हेर तँलाई मैले यति माया गर्छु होइन, मेरो मुटुभन्दा पनि तँलाई बढी गरेको छु, तँ बिहा गर्ने कुरा नगर,
होइन ए बाबा, बिहा गर्दैमा मायै हुँदैन भन्ने हुन्छ त?
पढ्छु भन्न, कति पढाउँछु म तँलाई, पढ्छु भन्, बरु म विदेश जान्छु पढ्न भन्, म पठाउँछु तँलाई, यो घर खेत राखेर तँलाई विदेश पठाउँछु पढ्नको लागि चाहिँ, कोही खोज्नको लागि होइन, म तँलाई सुक्को खर्च गर्दिनँ म।
मलाई पढ्ने मन छैन। घर यही घर खेतले पुग्छ, अमेरिका अस्ट्रेलिया जान कति धेरै पैसा लाग्छ।
ए तँ जान्छु मात्रै पढ्छु मात्रै भन्न, म के के गर्छु गर्छु नि तँलाई।
मलाई पढ्नै मन छैन, मलाई विदेश पनि जानै मन छैन, पढ्न पनि मनै छैन।
अचम्मका छन् भने छोछोरी नि।
जे कुरा नि मनबाट चाह्यो भने मात्रै सफल हुने हो।
मलाई अर्को थाहा छैन, तैँले पढ्नै पर्छ, तैँले यदि पढिस् राम्रोसँग गरिस् भने चाहिँ तैँले रोजेको केटासँग म दिन्छु, होइन भने तैँले त्यो ऊ ऊ ऊ चाहिँ मेरो अगाडि नभन्। सबसे ठुलो मेरो लागि आफ्नो छोरछोरी पढ्ने हो, लेख्ने हो होइन, आफ्नो ठाउँमा उभिने, त्यसपछि भन्न आफूले खोजेको रोजेको केटो म 101 गरिदिइहाल्छु नि तँलाई।
अब के गर्ने आमा, त्यति बेलासम्म बेला बितिसकेको हुन्छ, उसले अर्कैसँग बिहा गरिसकेको हुन्छ, अनि मैले कसरी ल्याउने हो त?
त्यो बिहा गरेर गएर छोड्दैन त, अर्को केटो छैन तेरो लागि?
म उभिन बाँच्न सक्दिनँ, कहाँ त्यस्तो हुन्छ? अर्को भएर हुन्छ, उसले जति खुसी दिन सक्दैन, ऊ कति राम्रो छ, उसले मलाई कति धेरै माया गर्छ।
गर्छ गर्छ, तेरो सम्पत्ति देखेर क्या यहाँ अहिले
सम्पत्ति त मैले कहाँ देखाएको छु र, कहाँ भनेको छु त सम्पत्ति?
पर्दैन। अर्को थाहा छैन, त त्यसको लभमा चाहिँ गहिरो के भन्छ नि, त्यो डिप के केमा गएको भन्छ नि, त त्यही पागल हुन लागिसकेछ कि क्या त्यसको मायामा।
म त बिहा गरेँ उहीसँग गर्ने हो आमा, नभएदेखि म त कोहीसँग नि गर्दैन। फेरि पछि बिहा गर बिहा गर भनेर तपाईँले कर लाउनु होला, गऱ्यो भने त्यहीसँग गर्ने हो।
होइन के भयो कि भने छोरी त त्यसको मायामा के पागल भयो कि, तँलाई के गरे त्यसले? खालि ऊ मात्रै भनेर उसको मायामा पागल नबन्न छोरी। हेर मैले नि त ऊ बेला तँ जस्तै उमेरमा बुद्धि नपुगेर बेलैमा तेरो बाउसँग भागेर आएर अहिले कति दुःख पाएको छु। हँ, मैले ऊ बेला झनै मेरो ज्यानै गएको थियो, झुन्डेर मर्नु कि डुबेर मर्नु भएको थियो मलाई। हो तँलाई पनि त त्यस्तै नहोस् भनेर चाहिँ नि मैले सम्झाएको हो। तँलाई के मैले अहिले यहाँ ए म एकदम एकैचोटि धनाढ्य भएर तँलाई राम्रो गरे हो मैले? तैँले अलि जति लेख पढ गरेकी छेस् नि, मैले कति दुःख सङ्घर्ष गरेको छु त्यो बुझेकी छेस् तैँले कहिले?
तपाईँलाई पनि त यसो गरेर बाबुआमाले सम्झाएका थियो होला नि। त्यो
हो त्यही सम्झाएर मैले नमानेर यो दुःख पाएको क्या हो।
बेलामा तपाईँलाई कस्तो लागेको थियो?
मलाई जस्तो दुःख पीड तँलाई नहोस् भनेर मैले सम्झाएको। अझ पनि यहाँ मेरो कुरा नखाने हो भने चाहिँ मलाई धेरै रिस नउठा नि फेरि। तँलाई के गरेछ त्यसले भने, के गरेछ त? खुब पागलै बाँकी छेस् त।
यो मैले यत्रो बोले नि तेरो दिमागमा घुस्रिँदैन?
माया गर्छ उसले मलाई,
के गर्छ मायाले पुग्छ संसार?
पुगिहाल्छ नि।
के गाला चाटेर सधैँ पेट भरिन्छ?
धन सम्पत्ति जति भए पनि अर्कोले मलाई माया गरेन भने।
जति सम्झाइ नसम्झिने के खालकी होला भने यो त जन्मिन पनि के खालकी जन्मिन्छ। ऊ बेला बरु यो कोखमै गर्भमै तुइएकी भने आनन्द हुन्थ्यो होला छिने। जति सम्झाइ नि यति कुकुनीलाई के सम्झाउनु म त? भोलि पर्सि दुःख पाएँ मम्मी भन्दै आइस भने चाहिँ मैले जानेछ तँलाई, बुझिस्? मलाई अरू कुरो थाहा छैन, दिमागमा एक घन्टा लगाएर सोच, आमाले भनेको कुरो हो सही रहेछ भन्ने कुरो सोच, त्यसपछि मलाई आमा भनेर बोला, होइन भने मेरो कुरा खानुहोस् भने चाहिँ मरिराख्ने नै होला छिने। काहीँ नभए कि।
म त बाले भाँडा मारिदिनु भयो होला भनेको, के मान्नुहुन्छ हौ यो बाले? छ्या,
अनि घरभरि यस्तो जुठो भाँडा छोडेर खाएका भाँडा मान नमाजिकन त लमऱ्याङ लमऱ्याङ त बाहिर फेरि घुम्छ त कहाँ गएकै छोरी?
घुम्न गए होइन कि बा, त्यही नोट कपी दिन थियो तिर्सनालाई, त्यही दिएर आएको हो।
हो
अब
नोट कपी दिएको हो कि कतै घुम्न गएको हो?
कहाँ जान्छु र घुम्न? कस्तो शङ्का गर्नुहुन्छ हौ यो बा, फेरि आफ्नै छोरीलाई नि विश्वास छैन।
अब हुर्केका बढेका ठुलो भएको विश्वास के हुनु नि।
अब हुर्केर बढेर छोरीमै विश्वास नहुने चाहिँ हुन्न है बा, नहुने कुरा नबोल्नु, रिस उठ्छ म त फेरि।
अनि छोरी,
भन्नु भन्नु।
त्यो पार्वतीले एउटा राम्रो खबर लिएर आयो।
को पार्वती नि? माथिको कुला माथिको?
कुलामाथिको पार्वतीले अब रोमानिया गएको केटा छ रे, अब छोरीको बिहे गर्ने हो कि भनेर सोध्न आए।
अँ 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 ए अँ
अनि गफ त मैले राम्रो राम्रै दिएर पठाइदिएको छु।
को छ मेरो बिहे गर्ने रे?
अनि कसको बिहे गर्ने त?
नहुने कुरा नगर्नु है बा, म त रिस उठ्छ फेरि।
अनि केटा एकदम इमान्दार रोमानिया गएको। अनि मैले भनेको छु त्यो पार्वतीलाई, मैले जे भने त्यही मान्ने भने, जे भन्छ त्यही मान्छ। राँगो समातेर हान भने नि हान्नु मार्न सक्ने, हाती उचाल भने उचाल्न सक्ने, बाघ समाज पनि समात्न सक्ने केटा छ।
त्यस्तो त तपाईँ जस्तै मूर्ख मान्छेले मात्रै गर्न सक्छन् के बा, बुद्धिमानी मान्छेले त्यस्तो गर्दैनन्।
अब पाल्ने त त्यस्तै मूर्खले पाल्ने हो। मूर्ख भनेर चाहिँ के हुन्छ नि, मूर्खले मूर्ख गर्नु पनि सक्छ, बुद्धि लगाउनु सक्छ।
त्यही मूर्खले पाल्ने भएर त अर्ध पैसामा आमालाई मारेर जेल बसेर दुनियाँ मुद्दा लड्न पर्यो।
त्यसो नभन्न त्यसो नभन्न छोरी, आमाको पालाको बाउको पालाको त होइन, अहिले त नयाँ संरचना
त्यस्तो होइन के बा, त्यो पार्वती उसले उनको छोरीको बिहा गरिदिन्थिन् यदि उनलाई त्यस्तो थियो भने। उनले त केही न काम नलाग्ने घिन मर्नु, उनले आफ्नो छोरीभरि बचाएर राख्ने, अर्काको छोरीभरि कसको छोरी उभिएर खुट्टा टेकेछन् त्यसको छोरीलाई चाहिँ बिहा गरिदिइहाल्छु भन्ने उनको घिन मर्नु बानी छ भए यहाँ कुरा नगर्नु, मलाई रिस उठ्छ फेरि, म गर्न लागेको काम नि छोडिदिन्छु। उनको छोरी दिन्थिनन् बिहे गरेर यदि त्यस्तो राम्रो केटा हुन्थ्यो भने के तपाईँले आफ्नो राम्रो घाँस छ भनेदेखि आफ्नो गाईलाई खान नदिएर छिमेकीको गाईलाई लडिदिनुहुन्छ? त्यस्तै हो।
हुनु त यो छोरीले भनेको कुरो पनि ठिकै हो।
उनको नि त हुर्केको बढेको छोरी छ, मैसँगको हो उनको छोरी पनि, उनको छोरीलाई बिहे गरेर दिन्थिनन् त।
कोही
जसले जे भन त्यही पत्ताको छ, जसले जे भन त्यही पत्ताको छ।
अब पार्वतीले अब इमान्दार छ जमान्दार छ भने, अनि यहाँ अब घरमा पनि छोरी हुर्केका बढेका ठुला भएको छन् भनेर कुरा गरे।
त्यो त मुखले त भनिहाल्छ नि। तपाईँको मात्रै छोरी ठुला भएन र अरूको छोरी, उनको छोरी नि त ठुलो भन्ने, उनको छोरीलाई चाहिँ किन पालेर राखेको छिन् त?
अब
त्यसो भए जसले जे भन त्यही पत्ताएको छ।
हुनु त पार्वतीले राम्रो केटा भएको भए त आफ्नै छोरी दिन्थ्यो त।
अनि दिन्थेनन् त, उनको छोरी छैनन्। अचम्म,
ल छोरी, यो कुरा त अब छ्याङ्ग गरेर आँखा खुलायो।
एकदम राँगो बोक्न सक्ने, बाघ बोक्न सक्ने, कसले बोक्न सक्छ राँगो? के हो र त्यो?
ए राँगो पनि बोक्नु सक्छ, हात्ती पनि बोक्न सक्छ, बाघ पनि समात्न सक्छ, ऊ त ढुङ्गा भने ढुङ्गा पनि बोक्नु सक्छ भने
अनि त्यस्तो बलवान मान्छेले चाहिँ अनि तिम्रो केही नकामको यो जुठे बेजेतीको छोरी माग्न आउँछन्? कसैले इज्जत गर्दैनन् हाम्रो, स्वास्नी मारा भन्छन् दुनियाँले।
त्यत्तिकै कसले भन्यो त्यसो?
कसले भन्छ?
चाहिँदैन चाहिँदैन गर्दा त।
ए दुनियाँले भन्छ, कोहीले गर्दैन। 100 रुपियाँ उधारो पनि दिन्न अस्ति।
मेरो बुढी त पहिला त यसो ख्याल ख्यालमा अलिकति डराउन दिएको, डराउन डराउँदै एक थप्पड हानेको थिएँ, पग्लकै मरी। चाहिँदैन चाहिँदैन बोल्छ।
अब बुढीले अलिअलि डराउन दिँदा दिँदै पक्लकै मरी। अब छोरीलाई नि बलवानसँग लडेर दिनु, हात्ती गैँडा बाघ जम्मै बोकेर हिँड्नेसँग त्यसले नि खेलाची गर्दा गर्दा छोरी नि मारिदिन्छ। अनि हाँडी घोप्टे एक्लै कपलक्क खानु बस्नु, खलक नि मासिन्छ, तपाईँलाई नि ढुक्क हुन्छ। एउटा भएको छोरी नि देख्न नसक्ने।
अब के गर्ने, मान्छेले आफ्नो वंश मासिन्छ कि अपुताली पर्छ कि भन्छ पिर मान्छन्। अब तपाईँलाई चाहिँ कताबाट हुन्छ, भएको एउटा छोरी नि मरिदियो हुन्थ्यो, स्वास्नी नि मारिहाले, दुईटा हातले घमरङ घमरङ खानु हो नि। काम गर्न नि मन लाग्दैन म यो बाले गर्नु।
अरू जे जे भन्नुपर्छ भन्, जुठेको इज्जत छैन भने चाहिँ नभन्, बुझिस्? मैले तेरो आमालाई टक्क अलिकति हिर्काएर पक्लक्क मरेर अनि म जेल परेर आएर म डाउन भएको छ, डाउन थाहा छ तँलाई? धेरै हो र थोरै भएको हो, थोरै। तर यो जुठेको इज्जत कति छ भनेर त गाउँ छिमेकमा गएर बुझ जा।
है। एक
तपाईँले त्यो कुरा त मिलाउनु भएको छ के अरे, अब कस्तो के छ हो दिदी?
मैले केटो एकदम सजन छ, जाँडक्सी एउटा पनि खाँदैन, त्यसको त मुखा परे छैन भनिदिएको छु। फेरि कुरा बिगार्लास् नि।
कुरा त के बिग्रिने दिदी, फेरि पछि भए थाहा भइहाल्ने हो कि।
पछि भने बिहे गरिसकेपछि त सिद्धिको नि, त्यो त तैँले मिलाउने हो नि। तर अहिले चाहिँ दे तपाईँ कस्तो हुनुहुन्छ, जाँडक्सी खानुहुन्छ कि खानुहुन्न भन्यो भने अह मैले अहिलेसम्म हात पनि लगाएको छैन, छोएको पनि छैन भन्ने नि। फेरि त्यहाँ कुरो बिगार्लास् नि फेरि।
म भन्छु जहाँ रक्सी मैले खाँदै खान्न भनेर भन्छु त।
अँ मैले अहिलेसम्म छोएकै छैन भन्, किनभने मैले यति सजन यति सोझो छ भनेको छु। फेरि त्यसको बाउ चाहिँ साह्रै सोझो छ, छोरी चाहिँ अलिकति घमण्डी छ, कुरा फुत्कौली। फेरि एकान्तमा लगेर अहिले त केटा र केटी एकै ठाउँ बसेर गफ गर्ने भनेका छन्। त्यतिखेर सोद्धाखेरि म खान्छु भन्ला नि, म खान्न, मैले अहिलेसम्म छोएको छैन, म तिमीलाई रानी जस्तै बनाएर राख्छु भनेर भन्ने
म भन्दिनँ कि खान्छु भनेर भन्दिनँ कि म।
हो। जस्तो अहिले सज्जन छस् नि मसँग बोल्दा हो त्यस्तै गरेर बोल्ने। अब भोलि पर्सि भनेको त घर लगेर बिहा गरेर सिन्दुर परेपछि त के भन्छ नि, यो गाउँमा गाई बस्तु बेचेपछि फिर्ता हुन्छ त? हुन्न नि।
हुँदैन।
हो त्यस्तै सिन्दुर परेपछि त तँलाई जाँडसी खाए पनि थाहा पाए पनि के भयो त, दुईटा झापु हान तँमा आइहाल्छ। बुझिस् नि कुरो?
बुझेँ दिदी बुझेँ।
चाहिँ सकेसम्म नखान, त खानै पर्छ भन्ने छ र।
म जहाँ रक्सी पनि खाँदै खान्न भनेर भन्छु कि म त्यहाँ गएर। के अनि केटीको बाबु चाहिँ साह्रै सोझो छ।
ओहो गोबर गणेश जहाँ राख्यो त्यहीँ थुपुक्क बस्ने त्यस्तो खालको छ।
ओहो
त्यही भएर त भने जस्तो केटी पारिदिएको छु नि तँलाई मैले।
ल ल,
फेरि बिहा गरिदिएर ऊ गरेपछि मलाई नबिर्सिने, दिदीले कतिसम्म गरेछ भन्ने कुरो रोमनिया बसेर आएको भाइ।
अनि म कहाँ बिर्सिन्छु,
ए तैँले त घडी पनि सुनको जस्तो टल्का छ, चाहन त छैन।
म कहाँ बिर्सिन्छु, तपाईँले बिर्सिन्छु म?
हो त्यही भने मैले, कोही त अब बिहे गरेपछि त सिद्धियो भन्न ठान्छन्, दिदीको हातमा घडी पनि छैन, अब यी हेर अलि।
ल जानु ल। होइन दिदी, म जिन्दगी जलमा बिर्सिने कुरा छैन यसमा।
हो जे होस् अरू कुरो त्यस्तै हो, तँलाई भने जस्तो केटी पारिदिएको छु होइन। तँभन्दा त 32 लक्षणले युक्त छे, तँ गधा त के छ र, मैले त्यस्तो गरेर मागिदिएको छु।
हजुर
बाउ चाहिँ सोझो छ, त्यो भएर चाहिँ एउटा मौकाको फाइदा हामीलाई भएको हो। छोरी अलिक चण्डाली छ, अलिकति होस गर होइन। यदि अब तैँले तँ तेरो बानी यस्तो उस्तो थाहा पाइ भने पनि पिर नगर्न, बिहा गरेपछि त सिद्धिको नि।
हुन्छ दिदी, हुन्छ हुन्छ, तपाईँले जे जे भन्नुहुन्छ नि त्यही कुरा गर्छु म त्यहाँ गएर, अरू फाल्टु कुरा के पनि गर्दिनँ।
अँ एकदम ज्ञानी, म तिमीलाई पाल्छु पोल्छु एकदम इत्यादि सबै तेरो बाउलाई पनि पाल्छु होइन। तैँले पिरा नगर भन्नु, माया दिनु। के भयो त जाँडसी तैँले खाएको, अब तैँले छुटाउन सक्दैछ भने अब बिहा केटी बिहा गरेपछि छोडिदे सक्छस् भने, त्यो एउटा त दिदीको लागि त्याग्दैन।
हुन्छ हुन्छ हुन्छ,
कहाँ जानला, यता जाने होइन हामी।
ल हिँड्नु न, हिँड्नु हिँड्नु न, कुरा सबै बुझेँ।
ल बुझिस् नि कुरा, फेरि बिगार्लास् नि कुरो। मलाई त अरू केही होइन, तेरो डर छ मलाई।
होइन होइन, म त्यस्तो बिगार्नेतिर लाग्दिनँ।
अँ उहाँ अझ केटी सोझो भन्नु त के सोझो भन्नु, केटीको बाउले के भनेको थियो, ए यत्रो छ कि छैन, म जस्तो डम्म परेको छ कि छैन भने बेला त्यसले उहाँ राँगो हात्ती पछार्न सक्छ कि सक्दैन अरे, यो ढुङ्गोलाई उचालेर पछार्न सक्छ कि सक्दैन भनेछ। ए त्यो मात्र होइन, रोमनिया बसिया केटो 101 यत्रा यत्रा भुस्तिकले 5-6 वटा कुहिरे त उहाँ फालेर हिँड्ने मान्छे मेरो भाइ भनिदिएको छु मैले।
परी आयो भने ढुङ्गा पनि उचाल्नु होला, गाई पनि उचाल्नु, जे उचाल्नु पर्यो भने त्यही उचाल्नु होला नि, के भएर।
ए त्यस्तै परे त्यसका बाउ छोरी नै उचालेर फालिदिन्ला नि, गतिला भएनन् भने के को पिरा हामीलाई।
अनि ल
ल आइज, जे भए नि आफ्नो माइतीको भाइ होस्, माया त लाग्छ नि त, जो जोडायो भने नि माया त लागिहाल्छ नि
हिँड्नु हिँड्नु, त्यही भएर त अनि चुप लाएर हिँड्नु नि दिदी, फेरि सुन्छ क्या अरू गाउँलेले, भित्ताको मुनि कान हुन्छ भनेर भन्छ।
गाउँलेले। अँ त्यही त तँलाई सम्झाएको, फेरि तैँले त अहिले दिदी मलाई त तल तल लाग्यो भन्लास् फेरि।
म भन्दिनँ त्यस्तो के पनि भन्दिनँ।
छोरी अब आउनु त आउँछु भन्थे,
किन पिर माने क्या भा, के भयो? कतै पार्वतीहरू
अनि अब आज भोलि नि आयो भने के जवाफ दिनु? छोरी फेरि मान्छ कि मान्दैन होला।
मैले गर्दिनँ भन्छ कि त फेरि मान्छ कि मान्दैन भन्नुहुन्छ क्या बा। फेरि आयो भने म दिन्छु नि जवाफ, तपाईँ किन टेन्सन गर्नु पर्यो?
त्यहाँदेखि बाउ बुढो हो, अलिकति बुढोको इज्जत छ त।
अब इज्जत भयो भन्दैमा के छोरीलाई बलि दिनुहुन्छ?
है
मान्छे आउन दिनु, केटो हेर्नु कस्तो छ के छ के कुरा गर्छ। किन पार्वती उसले आन्टीले मात्र भनेर मात्रै हुन्छ त?
अब
केटोले कस्तो भन्छ के बोल्छ।
छिट्टै आउँछु भन्थ्यो, यतिखेर भइसक्यो आएन।
अब आउँदैनन् होला, अब तिमीलाई थाहा म घमण्डी छु भनेर। अब आयो भने ठिकै छ, नआए झन् ठिकै छ के बा। नआए झन् राम्रो भयो त। अब आएन नआए मैले बिहे गर्ने होइन, नआसी राम्रो भयो।
अब के जवाफ दिनु भन्ने कुरो भयो क्या।
तपाईँले गर्ने होइन बिहे, मैले गर्ने हो।
नमस्कार जुठे दाइ,
नमस्ते।
नमस्कार नमस्कार।
यता आइज।
अहिले त बस नानी, बस।
ल होइन म त उभिन्छु, बस।
के त छोरा मान्छेको आडामा त बस्दैन, तपाईँ बस्नु बस्ने भयो नत्र होस्।
मेरो भाइ हो। ल
तपाईँ बस्नु न।
भाइ होस् कि दाइ होस्, अझै भने छोरा मान्छे हो, आइनै होइन होला त।
के जालको जुठे दाइ, मैले भनेको थिएँ नि ऊ नै हो नवीन।
अँ कुनै हो?
हजुर जाँडो सिटी के खाँदैन।
हजुर मै हो। जाँड रक्सी केही पनि खाँदिनँ, छुन पनि छुन्न गरेँ मैले।
नमस्ते गर्यौ? ए ए ल हेर कति संस्कारी छ, जे पनि माइती चेल्यो हो क्या मेरो।
ए केटा त छोरी, केटा त राम्रो रहेछ। अब गिटा जस्तो भ्यागुर जस्तो,
ल
गिठा भ्याकुर जस्तो पनि राम्रो हुन्छ त।
अनि डल्लो डल्लो पनि रहेछ। केटा त बलियो छ क्या अरे?
बलियो भएर के गर्ने, बल खाने हो र मैले? यो बालाई त्यत्रो सम्झाउँछु, फेरि गिठा भ्याकुर त्यहीँ चाम्टो परेको गिठा भ्याकुर पनि राम्रो हुन्छ।
होइन, भित्रभित्र त बलमान पनि छ, बुद्धि
बलमा
नानी के साह्रो चिया ठिकी केटा यहीँ छ अगाडि, तँलाई हेर्न आएको के बोली कि
पनि छ।
ए त हेर्दै डढेर जङ्गलमा आगो लगाएको ठुटो जस्तो छ, बाँकी रहेको ठुटो जस्तो।
होइन? अनि तपाईँले त जुठे दाइ छोरीले सम्झाउँछु भने होइन, कस्तो के उपद्रव हो यो बच्चाको जस्तो, यतै काटेकी छे, च्याप च्याप पारेकी छे।
म त
यस्तो राम्रो रोमनियाको केटो आएला त अलिकति ज्ञानी हुनु।
रोमानियाको आएँ, मलाई अमेरिकाको आएँ, म ज्ञानी हुन्न, मैले बिहा गर्दिनँ आन्टी। हेर्नु अब धेरै कुरा गरेर फाइदा पनि छैन। बासँग बिहा गर्ने, बाले ओके गरेर बासँग बिहा गर्ने भने बालाई लिएर जानु, मैले चाहिँ गर्दैन, जान सक्नुहुन्छ।
के भने के भने के यहाँ मेरो भाइ हेर्न यहाँ पहिला राम्रो छैन,
होइन छोरी,
आहा,
ए छोरी,
पढे लेखेको छ, रोमनिया बस्या, पैसाको त कुरा नगर त,
पैसाले जिन्दगी चल्दैन, मन पर्न पर्यो, मन सर्रो जान पर्यो।
किन चल्दैन? तेरो बाउले त मैले अस्ति आएर कुरा गर्दाखेरि हुन्छ लिएर आउनु भन्यो। हेर हाम्रो मेरो भाइको चाहिँ मेरो उसको अगाडि मेरो बेइज्जत नगर त। के भने कि तैँले मेरो इज्जत छैन? जुठे दाइ के गरे तपाईँले? छोरीले सम्झाउँछु भने होइन?
छोरी
बा तपाईँ नगराउनु है,
केटा त हेर न कति राम्रो,
कहाँबाट राम्रो देख्नुहुन्छ त्यसलाई?
यस्तो नि त नानी सुन न, त्यो गिठा के भने के गिठा भने तपाईँले?
गिठा जत्रो रहेछ क्या, गिठा जत्रो,
अचम्मको के राम्रो छैन?
बलियो पनि छ,
बलियो भएर के गर्नु त?
खालि गिठा भनेको
भित्रभित्र
अब हुन त तपाईँ पनि त घेरौला लौका जस्तो तनतनीको हुनुहुन्छ त,
छ, गिठा भनेको छ।
एउटा भाषा नै होला क्या त्यो,
बाँस जस्तो, बुद्धि छैन।
होइन नि हेपेर बोलेको।
बोल्ने भाषा होला।
त्यही माइन्ड नगर है तैँले, माइन्ड नगर, मैले सबै थरी कुरा गरेँ।
भित्रभित्र त बलियो बलमान जस्तो पनि छ के। ल भन,
हेर नानी तैँले नबुझेकी होलिस् होइन, सुन मेरो कुरा। रोमानिया बसेको, पढे लेखेको उत्तिकै छ, मास्टर गरेको है, पैसाको त कुरै नगर। तेरो यस्तो हेर त यो आँगना ल्याउ लागेको छ।
अमिलो खानुहुन्छ?
मलाई यस्तो मन पर्दैन, म त यस्ता उहाँ लसी र ससी खाने मान्छे, यस्ता के निबुवा जियाबिन खान्छु त म। त्यही भएर त सङ्गत गर मेरो भनेको त।
गर्दैन के म आफ्नो टाउको नदेखाउनु, घाँटी नसुकाउनु, मैले गर्दैन भने चाहिँ गर्दैन, जानु।
हेर केटा त रोमनियाबाट आएको, त्यहाँ पोसाक मात्रै हेर न, घडी मात्रै सुनको लगाएर आएको छ।
सुनको हुन्छ, पहेँलो हेर्दा बित्तिकै सुनको जाता बित्तिकै त्यस्तो धनी हुन्थ्यो भने उनकै छोरी दिन्थेन।
बिच छोरी बिचमा कुरा नगर के,
तिम्रो छोरी देऊ न ल ल।
के भने कि के भने मेरो छोरी त पढे, पुरा पढ्छ रे क्या, पढ्दैछ, भर्खर ब्याचलर गरी, अब मास्टर गराउनु पर्यो, विदेश पठाउनु पर्यो, तँ जस्तो नपढेको हो त।
बिहे गर क्या, बिहे गर। ऊ रोमनियाबाट आएको केटाको घडी मात्रै कहाँ छ?
ए बा, तपाईँले के भन्नु खोजेको?
ए म चाहिँ नपढेको
यो घडी प्वाँट कोट सर्ट टोपी गर्दाखेरिमा 50,000को यो सबै गर्दाखेरिमा तपाईँहरूले के गिट्ठा भ्याकर भनेको के हो त्यो? कुन भाषा हो त्यो?
ल हेर छोरी,
देखिस्
डल्लो भने के डल्लो गिठा जस्तो,
डल्लो भए पनि अल्गो भए पनि उही त मान्छे त हो त।
तँ चाहिँ खुब अल्की छेस् त नि,
म अर्को छैन।
अल्की अल्की मात्र भएर हुन्छ, बुद्धि चाहिँ यत्रो छ।
मान्छे मन डल्लो भयो भने त मान्छे मन त सफा हुन्छ, क्लियर हुन्छ।
गिठा भनेको सानो के, सानो डल्लो।
थुतु नै कालो म नै कालो।
अब बाँस जतिको अल्गो त कहाँ पाउनु अब?
थाहा छ थाहा छ, होच्याएर नबोल्नु मेरो भाइलाई। होइन बुद्धि यी बाँस जत्रा त छ त, बुद्धि खोइ?
भन् बोल्ने वचन छैन क्या हो, स्वभाव छैन क्या हो?
त्यो लप्सीको दाना भन्छ नि, भित्रको के भन्छ च्याम्पुटी जस्तो बुद्धि रहन्छ तपाईँको छोरीको।
त्यही त, धेरै मलाई नहेप्नु है।
अचम्म,
तपाईँको छोरी बुद्धिमानी छ के कालै पढ्थे, त्यही भएर त 12मा 4 चोटि फेल भएर बल्ल बल्ल कटाइ कि मुन्ने नचिनेको हो र?
मेरो छोरी त पढ्छे, तँ जस्तो नपढेको हो र? होइन जे गरे पनि त पढेछ, राम्रै छ मेरो छोरी, तँ जति नराम्री हो र?
हामी त पढ्छौँ नि, त्यही त जाता बित्तिकै अप्सरा।
मेरो छोरी त अप्सरा जस्ती छे। होइन कि बोली त यस्तो रहेछ, बेकार माग्न आइछु मैले।
यस्तै छ मेरो।
बाउ पनि त्यस्तै खालको छ, छोरी भइहाल्यो नि त।
के भने मैले त
अलि सहनशील स्वभावसँग बोल्नु छोरी मान्छेको छेउमा।
तेरो बाउले त मलाई मेरो छोरी एकदम सहनशील छे, ज्ञानी छे, टुहुरी आमा उबेला तेरो बाउले पक्ल्याएको पारेर मारेर खान्छ तँलाई, तँलाई गाउँलेहरूले कति हेप्छन्। मैले त तँलाई राम्रो हुन्छ, धनी छ मेरो भाइ, हेर त मान्छे यत्रो
हेपे हेपुन्। मैले गर्दैन कि, मैले गर्दैन।
रूपमा पो गिठा भ्याकुर जत्रो छ त, मन र वचन कति छ।
छोरीले बिहा गर्दिन भने तिम्रो बुढो विदेश बसिरहन्छ, तिमी जाऊ, मलाई रिस नउठाऊ।
हेर हेर जुठे दाइ तपाईँको छोरी बोली कि ल पार्वती दिदीसँग बोल्ने तरिका यही हो यसको।
ए छोरी
सो मात्रै रहेछ, के खाके बाँदरले जस्तो च्याप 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 पाचे, यत्रो उहाँ रोमानियाबाट आएको केटा छ।
पुट्टु मसँग यता सुन न छोरी मेरो कुरा, पुट्टु मसँग बोल्दाखेरि अलि राम्रोसँग बोल्नु सिका के।
जाने कुटुम्ब भए पो यो अब को न को बाटामा हिँड्ने ढुङ्गा जाब सके।
ओह केटा कति बलियो तागतिलो
बोली बचन नि राम्रो छ।
यो बाली बलियो के गर्ने हो?
फुर्तिलो पनि छ।
जाम दिदी बरु घरतिर
बलियो बलियो भन्छ खालि।
सम्झाउँछु पो एउटा जाँड रक्सी खाँदैन भन् त बाबु, तँ केही खान्छस् त?
म सम्झिन नसम्झाएर म त जाँड रक्सी खाने चुरोट खाने केटा
जहाँ रक्सी के पनि खाँदैन भने अघि फर्स्टमै भनेको मैले।
अनि
राम्रो मान्छु। मैले त जाँड रक्सी अलिअलि त खाने चाहिन्छ, जाँड रक्सी नखाने आजकलको जमानाको मान्छेको त बुद्धि हुन्न।
छुँदा पनि छुँदैन।
मलाई त खाने चाहियो कि खाने
छ्या जुठे दाइ, तपाईँको छोरीको त एक पैसाको सोमत रहन्छ, के गरे भने तपाईँले?
मेरो त बल मात्र होइन कि बुद्धि पनि छ, दिमाग पनि छ मेरो।
ल देखिस् सुनिस् कति राम्रो छ मेरो भाइ, यति माया गर्ने कोही पाउनु त तेरो खपरा सिरी लेखेर ल्याएको
अलिअलि भएको
ए छोरी तँलाई राम्रोसँग पाल्छ क्या, पाल्छ
हुनपर्छ। होइन के भयो कि भने तपाईँको छोरी त आमामा उहाँ उसको केटो छ भने पनि त म खुसुक्क बनाउँछु भने होइन, मेरो भाइले सुन्ला।
बेगर।
कुन छ अब नसुन्ने हो र? मेरो केटो छ लु।
जुठे दाइ यसलाई दुई चार झापु हानेर तपाईँले तलाउनु सक्नु भएन?
ए छोरी तैँले के बोले
तँ हेर पढे लेखेकी छैनस्, आमा छैन, टुहुरी भनेर पो मैले यति राम्रो सोझो केटो ल्याइदिएँ त तँलाई।
के बोले?
रूप कालो भएर के भयो त? त गोरी भयो नि खोइ त, तेरो बुद्धि त अँगार जस्तो कालो रहेछ। आफ्नो छिमेकी बहिनी भनेर झन् माग्न ल्याए यति राम्रो केटो।
ए माग्नै पर्दैन के, माग्नै पर्दैन। कति भन्ने के भनौँ,
के भयो कि त? के खान्छस् यो अमिलो जस्तो तेरो बोली वचन पनि त्यस्तै अमिलो चरर परेकी रहेछ।
यस्तै छ। भुँडी बोकेको छु त्यही भएर खान्छु।
ल धेरै बढी नबोल, तैँले जे बोली म पत्याउन।
नबताउ न, कोही नबिकेको रहेछ अब अर्काको भुँडी भयो ल भित्रिन्छु भन न।
म त जुठेदा इज्जतदार मान्छे, यो सात गाउँले सात पुस्ताले उहाँलाई मान्नुहुन्छ, उहाँ इज्जतदार मान्छे भनेर पो उहाँको छोरी मैले हात थाप्न आएको त। तँ जस्तो र तेरो बोली वचन भइदिए त तेरो त मुसुक नै हैँसा छिराएर च्यात्न पर्ने जस्तै मान्छे है।
उहाँलाई मान्ने भनेको उहाँ जस्तै बुद्धि नहुने, तपाईँ जस्तै बुद्धि नहुनेले हो। बुद्धि हुनेले मान्दैन, स्वास्नी मार्नेलाई कहिले मान्छ?
किन बुद्धि छैन बिचरा, मार भनेर मारे हो। हेर ल हेर, आफ्नै बाउलाई यस्तो भन्नेले हामीले के राम्रो गर्छ यसले है भाइ?
ए त्यसो नभने छोरी, त्यसो नभन। ओ
हामीले राम्रै गरिदिने कि दिदी।
तपाईँ जस्तै बुद्धि नहुनेले हो उहाँलाई इज्जत गर्ने त।
के भने यस्तो इज्जतदार बाउलाई।
ए छोरी मेरो कत्रो बुद्धि कत्रो इज्जत छ तँलाई थाहा छ? त यत्रो इज्जत भएको यत्रो बुद्धि भएको मान्छेलाई त बुद्धि छैन, यही बाउ जस्तै बुद्धि नहुने माग्न आउने भन्नुको कारण के?
इज्जत भएर त स्वास्नी मारेको।
ल भन छिटो।
यस्तै बाउलाई
बस्नु बस्नु नरिसाउनु, बस्नु
खुरुक्क खुरुक्क बिहे
यो
बस्नु जुठे दाइ, बस्नु न, बसेर कुरा गर।
गर्छ पहन नानी, पार्वती नानी,
जुठेको चार जुठे छु म, फेरि म उठ्न पर्यो भने दुईटालाई यहाँ पुक्लुक्क ढालिदिन्छु, जाऊ निस्केर।
त्यसो गरी ठुल्ठुलो कुरा नगर।
किन नगर्ने?
यत्रो इज्जतको छोरी भएर इज्जत चाहिँ सबै छैन सिद्धि भन्ने। म त हेर छोरी सात गाउँ बालेर बसेको मान्छे, सात गाउँ दायाँ
एउटा छोरी त पाल्न नसकेर यस्ता मुर्कुट्टासँग भिराएर पठाउनु लगाइ सात गाउँ पालो।
रोमन्य गएर आएको केटा राम्रो छ, तँलाई सुखसँग पाल्छ।
होइन यसलाई रोमनिया भने के थाहा, यसलाई त ऊ त्यो पँधेर आएको त्यो हुन्छ नि पुन्टिया छोरो, जुठ्या छोरो, त्यस्ता त्यस्ता मात्रै मनपर्छ यसलाई।
यही हो जुठे, छोरो छैन।
अर्को पनि जुठे छ नि, अर्को पनि जुठे छ नि।
अनि र सुन छोरी, ऊ बलियो पनि छ, शक्तिशाली पनि छ, भित्र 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 बुद्धिमान्ती पनि छ।
ल बलियो छ भने मेरो बाउलाई उचालेर देखा ल, बोकेर देखा ल, लु देखा।
ए बुद्धि छ त, बुद्धि छ नि, किन बोक्नु पर्यो?
बलियो छ भने होइन, ल मेरो बाउलाई बोकेर देखा त ल।
होइन बाउ मरेपछि त बोकिहाल्छ नि मेरो भाइले, बोक्न सक्दैन त।
त्यत्तिको बलियो भएको
जिउने मान्छे किन बोक्नु?
त्यही भने मरेपछि त बोक्छ त, तँ बिहा गरेर जान्छेस्
के बिरामी हुनु पर्यो?
मान्छेले तँलाई जसरी पाल्छ।
ल।
छोरी तँ बिहे गर ल, मेरो नाम इज्जत राख।
होइन कहाँबाट यत्रो खर्च गरेर हामी ट्याक्सी चढेर आएको, हेर त्यत्रो भाडा तिरेर हामी ट्याक्सी चढे होइन, ट्याक्सीमा कति पैसा लाग्यो थाहा छ तँलाई?
ट्याक्सी लागोस्।
ए म त बालाई बोकेर म एक फन्का नचाइदिन्छु, बल पनि बल्छ, बुद्धि पनि बुद्धि छ।
ल ल हेरौँ ल हेरौँ,
पर्दैन किन मरेलाई पो बोक्ने त, अहिले जिम पर्दैन भने यो नवीन भाइ पनि के भयो होला, देखाउनु पर्दैन क्या यिनीहरू त, यो यसले चोथाले
लग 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 कहाँ हेर
खै त बोकेको?
के ल
ए
बारे बा, बुढो मान्छेको हड्डी भाँच्यो।
के चाल यसको लैले लागेर
मेरो लैले लाग्यो हो।
के बोक्न पर्छ त जिउँदो मान्छेलाई?
हेर बिचरा बिचरा
हड्डी भाँच्छ क्या बा?
बुढो मान्छेलाई यहाँ फक्लक्कै बनाइदियो यसरी।
बोक्नु त बोक्थेँ कि त्यो अलिकति अनि बानी स्यान्ट्यान स्यान्ट्यान नभएपछि बोक्ने सकेको बोक्नु।
ए रक्सी पो खानुहुन्छ? हेर्नु त
रक्सी चिया चिया भने चिया के
सोधरास भने चिया भने कहाँ खान्छ बिचरा, छुँदा त छुँदैन उसले।
खान्छ, देख्यौ?
अब मैले त बलमान शक्तिशाली केटा खोजेको हो, अब बोक्नु नसक्ने लडाइँको म बुढो मान्छेलाई यतिका नामर्दलाई मेरो छोरी दिँदै दिन्न।
आउनु भयो यहाँ बस्नु
ल
के भन्नु भएको भने त्यस्तो इज्जतै छैन जस्तो नगर्नु न हाम्रो, के नमर्दा भने
छैन,
अनि
इज्जत हुने यस्तो हुन्छ।
अनि
त्यो उसको मुखबाट त पुवाको खुस्केको एक दुई गिलास भने पानी हो क्या।
राँगो भने राँगो हो, अनि हात्ती भने हात्ती, बाघ भने बाघ, ढुङ्गा भने ढुङ्गा, अनि बोक्नु
जाम दिदी, यस्तो घरमा के बस्नु, जाम जाम
ल हेर्नु यस्तो ल नकराउनु धेरै।
सक्छ बलियो छ भने होइन, एउटा मान्छे दिन नसक्ने दिँदैन छोरी म दिँदैन,
रोमानिया गएर आएको मान्छेले समेत यस्तो केटी चाहिँदैन भन्यो। ल हेर्नु यस्तो चित्त दुखाउने।
जाम, यस्तोमा के कुरा गर्नु, जाम बरु।
ल अहिले पनि केही बिग्रेको छैन है छोरीलाई सम्झाउनु।
सक्दैन नामर्दलाई छोरी दिँदैन। ल
त्यो बोक्न सक्यो भन्दैमा चाहिँ राम्रो हुने, बोक्न नसकेर नराम्रो होइन त मेरो भाइ।
बच्चाहरू हार्यो,
के बासा नि हार्नु नि अचम्म।
ओ बा बा तपाईँ बस्नु क्या यहाँ, चुप्प लाग्नु, यिनीहरू पागल जस्तो रहेछ नि, यिनीहरूसँग नबोल्नु।
म दिन्न।
साह्रै घमण्डी रहेछन् यिनीहरूका छोरी घमण्डी भने बाउ पनि यी छोरीको लैले लाएर बाउ पनि घमण्डी।
साह्रै घरमा मैले त काले लिम्बूको चौरी गाई पनि बोकेको मान्छे म हो।
त्यही त जता
देख्यो देख्यो पावर देखिहालेँ नि।
बा चुप्प लाएर बस्नु क्या तपाईँ।
होइन यस्तो क्या तपाईँलाई बोक्न सक्दैमा राम्रो, बोक्न नसक्दैमा नराम्रो चाहिँ होइन नि। आ छोड्दे नवीन भाइ, यस्ता आइमै त जति पाउँछ।
त्यही त पाएर त
जसरी हो भने फकाउनु नि दिदी, फकाउनु
के फकाउनु नि, तैँले बुद्धि बिगारिसकिस्, दुई तिन गिलास खाना पाए बोक्छु भनिसकिस्। हिँड खुरुक्क।
के अब फ्याट उम्किहाल्यो कुरो।
त्यही उम्काउँछस् त बिगार्छस् नि।
पार्वती तिम्रै छोरी दियो, अब तिम्रै छोरी दिन्न।
हिँड खुरुक्क।
आधा काँधोको केटो रहेछ, बोल्न नजान्ने। यो बा फेरि बल भसी हुन्छ भन्ने के कस्तो बुद्धि हो तपाईँको? बलले जिन्दगी चल्छ। बुद्धि लाउने मान्छेले टिनका पाता काटेर आकाश चुडाइसके, बुद्धि नहुने त्यही टिनको पातो ल्याएर घर पनि छाउन सकेका छैनन्। अनि बलले चाहिन्छ कि बुद्धि चाहिन्छ जिन्दगी जिउन? घरको छानो मुनि बस्नेको जिन्दगी राम्रो छ कि प्लेनमा उडेर हिँड्नेको? छुट्याउन सक्नुहुन्न?
अब मैले त छोरी अब रोमेनिया गएको केटो बलियो मान शक्तिवाला छ भनेर भनिहालेँ।
त्यो चाहिँ अब रोमनिया,
आखिरीमा एउटा
त्यो चाहिँ अब रोमनिया भनेको खाडी जस्तै हो, त्यहाँ न कागज बन्छ न के बन्छ। मेरो त जापान गएको केटा छ लप परेको के बा, त्यो केटो अहिले आहा बिहा दर्ता नि गरम भनेछ, लग्न सजिलो हुन्छ भनेछ, अब अलि पैसा कमाउँछु र सामाजिक बिहे चाहिँ धुमधामले गरौँला भनेछ। म उसलाई यहाँ बोलाइदिन्छु, बरु उसँग कुरा गर्नु, अनि तपाईँ ढुक्क परेर बस्नु भए, अरू केटा नहेर्नु मेरो लागि।
ल ल त्यो ना अब त्यो केटा त नामर्दो रहेछ होइन, त्यो जापान गएको केटा त अब छोरीले मन पऱ्यो होइन त, इच्छा छ होइन त,
जापान गएको केटाको चाहिँ भसी तपाईँलाई के चाहियो? त्यो मलाई मन परेको धेरै वर्ष भयो लप परेको, मैले तपाईँलाई नभनेको मात्रै हो।
अनि किन यत्रो कुरा लुगाएर राखेको छ?
अब पछि भनौँला बिस्तारै, अब त्यही केटोको घरबाट माग्न आउँछन् अनि बारे थाहा पाउनु होला भनेको। अब तपाईँले यहाँ संसारै विक्षिप्तै पार्नुभयो अनि के गर्नु त अब?
अनि मैले कहिलेकाहीँ यसो कुराकानी घुमाएर गर्दाखेरि लुगाएर गर्दा ए बा त्यो कुरा नलुकाऊ, त्यो कुरा नघुमाऊ, कुरा भने छर्लङ्ग घाम जस्तो दिनुपर्छ, कुरा सुनाउनु पर्छ भन्थ्यो। छोरी आफै यत्रो कुरा लुगाएर राखेको
अनि बाउको थोरै भयो भने इज्जत राख्थ्यौँ, सिधै छोरी ल्याएर मेरो केटो छ भन्दाखेरि बाउलाई अप्ठ्यारो होला कि भनेको। अब बुझ्दै नबुझ्ने बाउ परेपछि यस्तै हो, भेडो बाउ परेपछि अब के गर्ने?
त। बुझ्दै नबुझ्ने भन्,
अब कोही केटा लिएर आउने होइन है बा।
मैले जस्तो छोरी तैँले कहीँ बुझे छैन, कुरा लुकाउनु हुँदैन, छर्लङ्ग दुध र घाम पानी जस्तो गरी देखाउनु पर्छ भने अब यत्रो वर्ष नै आफ्नै छोरी बिहे मान्ने कुरा लुकाइरहेको छ।
त्यही त।
अनि अर्काले भन्यो बराबिचरा पार्वती त्यत्रो खर्च गरेर आएर त्यत्रो कुरा मात्रै घुमाउनु पर्यो। पार्वतीले मेरो कत्रो इज्जत कत्रो सम्मान गरेर मेरो इज्जत राखेको थियो। छोरीले चाहिँ अब बाउको बुद्धि नै छैन भनेर मलाई ब्रह्म हत्या बनायो, भ्रम हत्या गरिदियो। हेर भ्रम हत्या।
अलि बिस्तारै हिँड।
बिस्तारै हिँड्ने त हो दिदी। अब कस्तो कस्तो जे भयो भने मेरो अब त्यत्रो खर्च गएको छ, ट्याक्सी भाडा पनि गएको छ, अनि मेरो बेइज्जत पनि भयो। अब त्यो पैसा त मलाई जसरी पनि फिर्ता दिनु पर्यो।
के को पैसा फिर्ता नि?
के को पैसा फिर्ता? मेरो त आफ्नै दिदी भनेर केटी म भनिसकेको छु, अब लिनु जानुपर्छ भाइ भनेर त्यत्रो खर्च गरेर आयो, मेरो बेइज्जत पनि भयो, इज्जत पनि गयो। जसरी पनि मेरो पैसा फिर्ता गर्नै पर्छ तपाईँले।
अब मैले केटी देखाउनु त लगेकै हो नि, त्यहाँ बुद्धि बिगारे कुरा बिगारे तेरो दिमागले त हो नि। झन् मैले रक्सी खान्न भन भनेको त आफैले चाहिँ नि जान्ने भएर दुई तिन गिलास खान पाए बोक्न सक्थे भन्ने कुरा बिगारे त्यहाँ तैँले होइन।
त्यो बोल्दाखेरि फ्याट्ट कुरा फुट्कीको कुरा फुट्केपछि के गर्नु अब?
हो अब फुत्क्यो त अब मैले कहाँबाट पैसा दिने?
फेरि केटीको बाउ पनि त्यस्तै खालको रहेछ, केटी पनि त्यस्तै खालको रहेछ, मुखाले मुखाले रहेछ।
अब झनक्क नरिसा होइन, बुद्धि बिगारेर कुरै बिगारेर तैँले हो। जे पनि त मैले तँलाई मेरो माइतीको अब यसो छिमेकी भाइ भए पनि त आफ्नै जस्तो ठानेर तँलाई केटी मिलाइन्छु भनेकै हो। त्यसमा कुरा बिगारे तैँले हो, मलाई दोष नदे। अब तँलाई हतार नगर, बस्ने ठाउँ छैन भने म 2-4 दिन मेरो घर राख्छु तँलाई।
म यहाँ आऊ जाऊ म गर्नु सक्दिनँ, यहाँ बस्नु भ्याउँदिनँ म। अब म रिटर्नमा आएको हो, फेरि म जानुपर्छ। म
जान त जान त, अब 2-4 दिन पख्न, अझ पनि नरिसा, अर्को केटी मिलाइदिउँला। यो पनि मिलिसकेको थियो त, तँ आफैले बुद्धि बिगारिस् खालि। झन् मैले छुँदै नछो, मैले अहिलेसम्म गिलास छोएको छैन भन्नु भने होइन तँलाई मैले।
अर्को केटी पनि त यस्तै खालको चाहिँ पर्छ।
पर्छ त चुप लाएर बस्नु पऱ्यो नि। मैले कुरा मिलाएर उहाँ ट्याक्टु पारिसकेपछि तैँले चाहिँ म 2-3 गिलास खाएको छैन आज भन्ने, त्यो नभन्नु भने होइन मैले तँलाई।
अनि उसको बाउ बोकाएपछि बाउ बोक्दाखेरि
किन बोक्न जानु पर्यो? मैले मुर्याबीलाई बोक्ने भन्दैछु त, जान्ने सुन्ने भएर बल देखाउन जानुपर्छ यसरी बोक्न?
अनि बोक भनेपछि बोक्नु पऱ्यो हाल्यो, बोक्दाखेरिमा न कुरा फ्याट फुस्क्यो।
होइन, आज मेरो यो ढाड सड्किया छ बुवा, म तपाईँलाई पछि बोक्छु, म आज बोक्न सक्दिनँ, कुरा मिलाउन सक्दिनस् गोज्याङ रे।
ल अरू कुरा केही म केही गर्न म गर्दिनँ, म धेरै समय पनि बस्दिनँ। म अब रिटर्नमा आएको, फेरि म जानुपर्छ, म धेरै दिन म बस्नु म भ्याउँदिनँ।
त्यस्तो नभन्, तँ बस्ने ठाउँ छैन भन्छस् भने 2-4 दिन म मेरो घरमा राख्छु। हेर है, त्यस्ता केटी अरू पनि छन्। अब अन्त कुरा गर्न जाँदा चाहिँ त्यो तैँले बोली फेर्ने होइन, बुद्धि बिगार्ने होइन, तैँले चुप्प लाएर बस भनेपछि त चुप्प लाएर बस्नुपर्छ नि त। तँ खालि ए गरेर बोक्न जाने, 2-3 ग्लास भन्ने। झन् मैले त्यहाँ एउटा चुरोट धरि तान्दैन मेरो वा छिमेकी भाइ भनेको छु, तँलाई मैले आफ्नै भाइ जस्तो ठानेको थिएँ कि थिइनँ?
त्यही त
अनि तँ कति परको भाइ भन् त तँलाई?
आफ्नै भाइ जस्तो गर्नुभएको थियो, म पनि आफ्नै दिदी जस्तो गरेको थियो।
हो, तँलाई कसैले यस्तो गर्छ त?
त बोल्दाखेरि बोल्ने लगाएपछि अब बिग्रिहाल्यो त। अनि
जाँडक चाहिँ बेचन खान्छ, रोमानिया बस्या भनेर के भन्नु, बुद्धि दुई पैसा छैन, दिउँसै त्यस्तै परे पाठा भ्यात भ्यात चिसो बनाएर हिँड्छ। त्यस्तालाई मैले यस्तो बनाएर केटी बनाइदिएको, के तँलाई के पैसा म त्यसै लिन्छु त?
बाबा धेरै ठुलो कुरा नगर्नु, अब जाम बरु।
तँलाई कसले दिन्छ केटी? मलाई त अघि अझ त्यो त्यसको जुठेलाई बोक्दाखेरि मुछस् कि भन्ठाने थिएँ, धन्न फुस्काएनस्। त्यस्तो छ बुद्धि बेहोरा भने।
ल ल ल हिँड्नु हिँड्नु जाम।
अनि के ठुलो कुरो गरे त? म त अहिले दिन्न पैसा, सबै सिद्धिसक्यो।
अनि सिद्धिसक्यो अनि भन्नु भएन त दिनु पऱ्यो नि त।
अह, म त दिन्न। अब 2-4 दिन पख बरु, म केटी मिलाइन्छु, पैसा चाहिँ मबाट हुँदैन। अब खाइसकी टोइला गरेर हगिसकी, कहाँबाट पैसा दिनु मैले? तेरै बुद्धिले हो, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो कुबुद्धि परिस्।
मेरो बुद्धि भए पनि नभए पनि अरू कुरा केही पनि गर्दैन दिदी। कि मेरो 2 लाख पैसा के खुरुक्कै चाहिन्छ कि केटी चाहिन्छ, त्यति नै चाहिँ हो मलाई चाहिने कुरो। म धेरै दिन बस्दिनँ, जम्मा 5 दिन कुर्छु, 5 दिनभित्र भयो भने भयो, भएन भने फेरि हाम्रो दिदीभाइको सम्बन्ध छुट्ला।
बुद्धि बिगारे तैँले हो। अब 2 लाख भने सानो पैसा होइन, 2000 रुपियाँ अहिले दिन्थेँ म, अब 2 लाख त कहाँबाट दिने मैले? अब खाएर हगेर सिद्धिसक्यो। अब पख 5 दिन बस्ने तँलाई फुर्सद छैन भने मिला अफिसमा फोन गर, म 15 दिन जतिमा आउँछु भन्। 5 दिन जतिलाई चाहिँ तैँले यदि ठाउँ पाउनु छ भने म मेरो घरमा सुताउँछु तँलाई, म मेरै घरमा राख्छु, जे पनि भाइ मानेको छु, 2 लाखको कुरा नगर।
अब
त्यो के मैले त्यहाँ बोलेर नचाहिने कुरा बोलेर बिग्रिया हो र कुरो? त्यहाँ बोले कसले? तैँले हो कि होइन?
अफिसमा फोन गर्दाखेरिमा चाँडैबाट चाँडै आउनुपर्छ, भिसा आइसक्यो, जाने बेला आइसक्यो, अब टाइम भइसक्यो भनेर भन्छ।
क्यान्सल गर्न मिल्छ, 50-60 हजार तिर्न, त्यो प्लेन टिकट उगार्ने त हो नि, त्यो हामीलाई पनि थाहा छ। अब बुद्धि बिगार्ने त अझ ठुल्ठुलो कुरा गर्छ 2 लाख।
ल हिँड्नु ल हिँड्नु ल, म त्यो कुरो सबै म मिलाउँला, तर 5 दिनसम्म म कुर्छु, अनि म भ्याउँदिनँ कुर्नु।
अब 5 दिन तँलाई केटी पाउँछ नि, तेरो बुद्धि बेहोरा अनुसारले तँलाई केटी पाउँछ 5 दिन।
ल हिँड्नु ल।
के त्यो फलफुल बेच्न राखेको हो र बजारमा फुतु फुतु पाउनलाई?
अनि हजुरहरू कति कामले आउनुभयो?
काम त कुरा के हो र, त्यही त हो नि। अब खासै कुरा खोलेर गर्नु पर्यो। यो चाहिँ नि हजुरको छोरी र मेरो भतिजो चाहिँ सम्बन्ध भएको चाहिँ नि 6-7 वर्ष भइसकेको छ होइन। अनि मलाई पनि अब मेरो छोरो भतिजो जापान गएको, जापान निवासी हो।
ए
ऊ पनि अब बुढी लिएर गएपछि उहीँको कार्ड बन्छ उसको होइन, ग्रिन कार्ड उसको बन्छ।
मैले भन्थेँ नि बा तपाईँलाई, उहाँहरू नै हो कि।
हो हो
ए उहाँहरू हो। अनि सम्धि हजुर अब मेरो त भनाइ के पनि छैन। अब मेरो खुसी हुनु नि छोरी खुसी हो।
हो,
छोरीले अब उसलाई मन पराएको छ, पहिलादेखि इच्छा छ भने अब मैले रोकेर रोकिँदैन, मैले बिहे गर्नु हुँदैन छोरी नगर भन्दा मान्दैन। रहे पनि अब बुद्धि मात्रै भएकोले के गर्छ के गर्छ, तर बल पनि चाहिन्छ मलाई।
छ मेरो भतिजोसँग बल, तागत, पावर सबै कुरा छ, त्यसको लागि टेन्सन लिनु पर्दैन।
बल किन चाहियो तपाईँले?
अब
मर्दा मलामी अगाडि दुईजना पछाडि दुईजना चारजना हुन्छ नि, एक्लैले बोक्ने होइन।
सबै कुरा छ, टेन्सन मान्नु पर्दैन।
ए छोरी, अब मैले भने तिमी मान्दैनौ, अब मैले त अब बिहे नगर भन्दा पनि मैले सक्दैन।
अब बिहे नगर रे, हिजो केटा ल्याएर यहाँ कति रमिता गर्नुभएको थियो, मलाई मन परेको मान्छेसँग गर्छु भन्दा फेरि नगर भन्दा मान्दैनौ रे।
अब त्यही त मैले भन्नु खोजेको के भने हिजो आउने केटा त अब डल्ले डल्ले अब पुड्के पुड्के रहेछ, त्यो मन परेन। अब अहिले त मैले बिहे नगर छोरी भने मान्दैन, मान्छौ त?
मान्दैन, मलाई मन परेको मान्दैन।
यता सुनि बसिहाल्न,
तिम्रो राजु खुसी भयो। भन सम्झी हजुर, सम्झी हजुर।
तपाईँको मेरो भतिजो, तपाईँको छोरीको, उनीहरूको इच्छा नै हाम्रो खुसी हो, कुरो बुझ्नुभयो?
एकदम।
अब यसमा म हात माग्न आइरहेको छु मेरो भतिजोको लागि। तुरुन्तै केही समयपछि नै जापान लिएर जान्छ मेरो भतिजोले। अब तपाईँको छोरीलाई अहिले खुले जस्तो कुरा गरेको, ल अब अहिले छोरीलाई अहिले लिएर जाने कि केही केही कर्म काण्ड गरेर पठाउने, यो भन्नुहोस् ल। यो मात्रै हजुर चुट खाने गरेको छ
होइन काका, अङ्कल, कोर्ट म्यारिज गरेर कागज लगेर उताबाट प्रोसेस चाल्नु पर्छ कि।
हो, कोर्ट म्यारेज हजुर चुट खानुहुन्छ?
अनि सम्झी हजुर, चोट त खाने अब यहाँ गफमा अब यसो
ल
अन्न
खान्न खान्न।
ल भइहाल्यो,
खानुहुन्छ अरे, खानुहुन्छ,
अनि छोरी राजीव छैन त?
हजुर
खान त
बुबा
ल चुप
खान्छु भन्नु,
नकराउनु क्या तपाईँ पनि,
लाग
ल भइहाल्यो।
खानुहुन्न मेरो बाले।
सम्झी हजुर, चुप लाग।
तिमीले डर नदेखाउ न।
कस्तो डर देखाउने हो र, छोरीसँग को डराउँछ र?
ए त्यो टेन्सन नलिनु।
कुराकानी त दोहोरी त अब ट्याक्कै गर्नु पर्यो नि।
अब कोर्ट म्यारेज तुरुन्तै गर्नु पर्यो। ल के गर्ने यसमा, के कसो गर्नुपर्छ? चौकी जाने कि अदालत जाने कि कहाँ जाने? कोर्ट म्यारेज गरेर मेरो भतिजीले हजुरको छोरी
छुट्टिएर हो र चौकी जानलाई?
होइन होइन, प्रशासन कार्यालयमा जाने।
मिलन हुन लागेको मान्छे किन चौकी जाने?
प्रशासन कार्यालयमा जाने हो नि त। ऊ मेरो भतिजीले भन्छ सबै कुरो, बुद्धि आइडिया पढेको सबै कुरो भएको
अनि अब जापान गएर आएको केटाले अब मेरो छोरीलाई मन पर्यो, छोरीले मन पर्यो, ठिकै छ, म यो कुरा काट्न सक्दिनँ होइन।
हजुर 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 हजुर,
अब कोर्ट म्यारिज गर्नु चाहिँ अब कहाँ जाने ल भन्नुहोस् हजुर।
जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो हजुर।
जाने।
त्यो त
ए जिल्ला
ल हेर्नु त मेरो नातिनी कति लपक्कै टाँसियो कि तपाईँको
जाने
अब जिल्ला प्रहरी
छोरीसँग।
फोनमा बोलिरहन्थे म यिनीसँग, अनि
कार्यालयमा गयो भने अब त्यहाँ राजु खुसी भोलि हेला भयो होइन, सोधपुछ खोजी निनी सबै गर्छ।
सबको सोधपुछ गरेर जिल्ला अदालतबाट गरिदिन्छ पेपर।
ल ल अहिले
कहिले जाने भन्ने कुरा भयो के त।
ए नानी फोटो चाहिन्छ तिम्रो?
छ के अङ्कल?
फोटो त अब दोहोरी चाहियो नि, केटा ज्वाइँको पनि चाहियो छोरीको पनि चाहियो।
छ, रेडी छ, रेडी छ।
भनेपछि कुरा मिल्यो होइन।
ल मिल्यो मिल्यो।
मिल्यो एकदम
अब हामीले यो रोक्नु मिल्दैन, किन रोक्नु?
ल यो आउने सोमबार अब यो कागज बनाउनु पर्यो हेर्नुहोस् बुवा।
ल ल ल।
अनि त्यसपछि चाहिँ म जापान जान्छु र अनि उनको र मेरो बिहा दर्ताको कागज देखाएर उहाँदेखि यिनको लागि यिनलाई झिकाउन प्रोसेस चाल्नु पर्छ फेरि।
पर्छ।
अब जिल्ला प्रशासनमा गएर कागज गराउँछु भनेर त मैले माने पनि, त्यहाँ पनि गराउँछ गर्छ पनि।
हजुर हजुर,
तर हेर्नुहोस् है, मेरो छोरीले भोलि दुःख पायो, भोलि हेला गर्नु पाउँदैन, दुःख पाउनु भएन होइन।
ए त्यो हजुरले टेन्सनै मान्नु पर्दैन।
अनि भोलि पाउनु
तपाईँले त मारे पाप पाले पुण्य भनेर सुम्पिएपछि त मेरो छोराको त धन सम्पत्ति नै तपाईँको छोरी।
होइन, सामान्य कुरा त गर्नु पाइँदैन सम्झी हजुर होइन।
हुन्छ हुन्छ भन्नुहोस् न।
छलफल गर्नु, सामान्य गर्नु, सल्लाह गर्नु त यो
अलि आवेशमा आउनुहुन्छ मेरो अङ्कल।
मेरो बा त अहिले सोझो देखिनु भयो हो, उहाँको छोरीलाई यति नौले कोटियो मात्रै झुक्किएर भने पनि बाले फेरि आकाश जमिन जोड दिनुहुन्छ फेरि।
सबैको मिल्यो।
पहिल्यै भनिसकेछन् हजुरको छोरीले, हजुर त साह्रै मूर्ख अनि बुद्धि नभएको बेवकुफ अनि के आमासम्म मारेको रे हजुरले, अपराधी पो हुनुहुन्न रहेछ।
आमालाई मारेको।
त्यही भएर हजुरको छोरीलाई त मैले त्यस्तो केही पनि गर्दैन भनेको छु।
ए छोरी, तैँले जहाँ गए पनि मेरो इज्जत राख्न सकिन छैन।
हजुर सत्य कुरा भनेको के बा, झुट नबोल, छोरी जिन्दगीमा झुट बोल्न हुन्न भने होइन। अब उसले तेरो बाउ कस्तो छ भनेर सोद्धा म लाटे लाट बाटे बाट भनिदिएँ यस्तो छ मेरो बाउ भनेर।
त्यही डरले गर्दाखेरि म आजसम्म आउन सकेको थिएन बुवा, हेर्नुहोस् हजुरको अगाडि।
बाध्यता परेर आज जबरजस्ती।
अहिले अङ्कललाई लिएर म त्यही भएर आएको।
जहाँ गए पनि जता गए पनि बाउको इज्जत राखेर नाक ठडाउन सकिनस्, बाउलाई गिराइ छैन तैँले।
इज्जतै राखेको हो के? सानचुरो मान्छेले मान्छे मार्न सक्छ?
त्यो पनि आफ्नै श्वास नै मार्नु भयो रहेछ।
चाहन्छु नि मान्छे,
अब
यही छोरीले गर्दामा मेरो जहाँ गए पनि मेरो नाक ठड्याएर हिँड्ने ठाउँ पाएन।
जहाँ गए पनि त्यो मेरो इज्जत गिराउने। के हो कुरै मात्रै, यही अर्थको राम्रो कुरा आउँदैन ज्ञानको बुद्धिको।
ल ए हजुर, मैले आजदेखि सम्धि भनिहालेँ, मेरो भतिज त हराएको सुन भेटाएको जस्तो भएछ अहिले।
हजुर
अब यस कुरामा विश्वास नगर्नुहोस्, के कसो गर्ने होला,
अब यता सुन सम्झी हजुर, अब आफ्नो ज्वाइँ जस्तोलाई आफ्नो छोरीले बुद्धि छैन, रिस मात्रै छ, आमा मारेको अनि त्यस्तो त्यस्तो कुरा सिकाउने हो त। अनि यो छोरीले मलाई जहाँ गए पनि जे गरे पनि मेरो नाम निशाना केही राखेन, मेरो नैतिकता मात्रै गिराउने भयो।
भइहाल्यो नि त, भइहाल्यो। यसको लागि हामी तिरस्कार गर्दैनौँ। अब तपाईँको अब गर्दैनौँ।
हामीले त गर्दैनौँ, तिरस्कार गर्दैनौँ।
उनीहरूको किनभने 6-7 वर्ष भइसक्यो।
गाउँकाले भरि हजुरको इज्जत राख्दै राख्दैनन् रे आजभोलि। अब जेल गएर आइसकेपछि त्यो जुठे अपराधी भनेर जम्मैले गाली गर्छन् भनेर भन्छन् के अरे।
अब मेरो सबै आन्द्रा भुँडी निकालेर पोल खोलेर बाहिर लगाउँदा यही छोरी हो के, ऊ नयाँ ज्वाइँलाई लप्ता भयो ठिक छ,
कस्तो नयाँ ज्वाइँ, एकलौटी ज्वाइँ हो के? पहिला पहिला गएर फिर्ता आए जस्तो नयाँ ज्वाइँ भन्नुहुन्छ है।
तैँले पो अब कति वर्ष लभ गर्यो के गर्यो मलाई के थाहा त। अब जानकारी भयो त आजबाट प्रष्ट भयो नि, प्रष्ट रूपमा नयाँ भयो, नयाँलाई त यसरी मेरो नैतिकता गिराएर जहाँ गए पनि मेरो इज्जत नराखेर हिँड्ने
इज्जतै छ,
छोरीले जति नराम्रो भने नि मलाई चाहिँ हजुरको कुरा बुद्धिजीवीको जस्तो लाग्यो है बुवा।
हो, यस्तै ज्वाइँ जस्तो हुनुपर्छ।
मलाई चाहिँ राम्रो लाग्यो हजुरको कुरा।
जस्तालाई त्यस्तो राम्रो लाग्ने त हो। अब मन परिसकेपछि
ए नानी, अब छोडिदिउँ यस्तो कुरा छोडिदिउँ, बुवाको बारेमा कुरा नगर्नु। अब जिउमा मोबाइल पर्छ, नुहाएपछि सफा हुन्छ होइन, यो छोडिदिउँ।
लु
अब सोमबार आउँछौँ, म भतिजो लिएर सोमबार आउँछु।
तपाईँहरू यहाँ आउन परेन, हामी बजारमा आउँछौँ, त्यहीँ भेटेर जाने सिधै।
ल उतैबाट
ल हुन्छ, ल ल बुवा,
ल ल ल यो कुरा फाइनल भयो।
ल
ल
कागजपत्र के के चाहिन्छ यसो?
फोटो लिएर आउनु, दुईवटा फोटो लिएर आउनु। नागरिकता छ होइन तिमीहरूको त, अब जापानतिरको नागरिकता बन्छ केही समयपछि। मेरो भतिजो आएर तिमीलाई लैजाने हो फेरि। यसको लागि अब रेडी तयार हुने, हामी जान्छौँ। अब टाइम पनि छैन, हेर्नु त, ओहो 4 बज्न लागिसकेछ
ल ल
ल
है।
ल ल
ल कुरा अब यही हो, फाइनल भएछ।
ल ल
हुन्छ ल।
ल हजुर, ल हजुर नमस्कार, ल बिस्तारै लाग्नुहोस् है हजुर।
ल हस्, ल नमस्कार, ल नानी है, ल नातिनी आऊ।
ल, म तलसम्म पुऱ्याइदिएर आउँछु।
ल कति लपक्क परेर बसेकी मेरो नातिनी।
ल जा जा जा, जहाँ गए पनि बाउको नाक काट्ने हो त।
ए हे ल ल ल हिँड्नु ल।
दुनियाँले जति बेइज्जती गरे नि, जति अपराधी भने नि, मैले हजुरलाई चाहिँ राम्रो मान्छे माने है बुवा।
ए बाबु जाऊ, ल ल जे भए
ल
ल ज्वाइँ साहब
ल।
ल
ए बाबु भतिज ल जाऊ,
नमस्कार ज्वाइँ साहब।
नमस्कार नमस्कार।
ल ल नानी है,
एकचोटि बोक्न सक्छौ कि सक्दैनौ? बोक्देऊ त।
ल किन सक्दैन, फुर्ती छ मेरो
साँच्चै हो र?
हिजो एउटा मान्छे आएको थियो मलाई माग्न, बोक्न नसकेर लड्यो अनि बाले त हुत्ती हारा भनेर पठाइदिनु।
भतिज। कतिजना आउँदो रहेछ नि तिमीलाई माग्नलाई। मेरो भतिजसँग लभ परेपछि फेरि यताउता दायाँ बायाँ हेरे पनि मलाई चित्तै बुझ्दैन क्या।
मैले हेरेँ होइन, ऊ चाहिँ मलाई हेरेर आएको।
ल उठाउँ ल, ल हजुर उठ्नु त, मेरो भतिजको कति ताकत छ भन्ने अहिले थाहा
के बोक्नै पर्ने हो त?
पर्दैन पर्दैन, भयो मैले जिस्काइदिएको।
हुन्छ
ल
अब कतिजना भन्नु, त्यो पार्वती नानीले राम्रै कुरा गरेको थिएँ, मैले राम्रै कुरा गर्ने, आखिरीमा त मेरो नाक इज्जत खेलिँदा।
हो। अनि त त्यो सावित्री पार्वतीको कुरै छोडिदिनु न, मेरो भतिज यो चाहिँ नि कसी लाग्ला जस्तो सुन्छ र असली सुन्छ।
गिट्ठा जस्तो भन्दै जाँदा बित्ति राम्रो रहेछ, गिट्ठा जस्तो भन्ने खालि माग्न आएकोलाई।
साबास, ल ल जाम भतिज।
ल जानु ल बा, म पुऱ्याएर आउँछु तलसम्म है।
ल ल ल
ल हुन्छ
हो ल, ए ल ल, तिमीहरूको केही गफ छ भने गर है, होइन म नातिनी
अब एक आफ्नो भइहाल्यो, अब जहाँ भए पनि अब जाउँ न, राजी भयो खुसी भयो ठिकै भयो नि।
होइन बस्न पर्दैन, अलिअलि
अब कुरा काट्न सकेन, कुरा काट्न हुँदैन भनौँ भने फेरि अब भोलि अब अर्को जुक्ति मुक्ति घुमाउला, अब फल हालेर मर्नु सक्ला, बिख हालेर मराउनु सक्ला, अब डोरी पास लाएर मर्नु सक्ला। अब मर्नु दिनु भन्दा त अब यही सम्पत्ति भनेको यही छोराछोरी हो, अब छोराछोरीको अब आत्मन खुसी दिन्छु, यहाँभन्दा मेरो बोल्ने बाटो पनि छैन, म मेरो भन्ने बाटो पनि छैन। अब मैले सकेसम्म त अब इज्जतमा बस, राम्रो काम गर भनेकै हो। अब उसो त अब कति 6-7 वर्ष भइसकेपछि त मेरो यहाँ अब छुट्यायो भने त म आफैलाई पाप लाग्छ। ल जे जे गर्छ गर, ल छोडिदिएँ मैले आजबाट।
तिम्रो आमाले मार्ने हो कि मलाई,
किन मार्ने हो र?
किन मार्ने भन्छ फेरि। अनि कराउँदैन त आमा भएपछि। अब त्यो दिदी भनेको अब मेरो आफ्नै दिदी जस्तो सोचेको, ऊ पनि फेरि आफ्नै भाइ जस्तो सोचेको थियो।
किन कराउने हो र? ए सोचेर के गर्ने त? अब अस्ति मैले ए मसँग ल पढेको केटासँग बिहा गरिदिनु आमा भन्दाखेरि तिनले नमानेर चाहिँ मलाई छोडेर मेरो आमाले बिहा नगरिदिने भए भनेको भएर चाहिँ त्यसले अर्को केटासँग बिहा गर्यो। त्यही भएर मलाई कम्तो रिस उठेको छ। ती आमासँग रिस उठेको भएर पनि मैले त तपाईँसँग बिहा गरेको, नत्र भए मैले यसरी बिहा गर्न पर्थ्यो? त्यही रिसले मैले तपाईँसँग बिहा गर्न बाध्य भएर गरेको। आउनु, केही भन्दैनन्, के भन्ने रहेछन् हेरौँला।
ल ल हुन्छ हुन्छ ल ल
तिनलाई जति सुकै तिनको मान मर्यादा बुझे पनि, तिनको मानमा कुनै पनि कमी नहोस् भनेर हेरचाह गरे पनि तिनले मलाई कहिले छोरी जस्तो मान्दिनन्, शत्रु जस्तो मान्छन्। त्यही भएर रिस उठेको मलाई त।
ल चुप लागेन।
आमा, आमा, आमा,
के भो? किन
के भयो यहाँ हेर्नु आऊ।
लौ के गरेकी छोरी तैँले यो?
बे गरेको के गर्ने?
ल त के भएको नि? तँलाई मैले आफ्नो भाइ ठानेको होइन भने?
भाइ ठानेर के गर्ने?
मैले के गर्नु अब? अब ढुक्क भयो त। अब पहिला त दिदी हो भनेको थिएँ, अब त के हो दिदी, अब त सासु आमा पर्नु भयो
तिमीलाई मैले पहिले मेरो बोयफ्रेन्डसँग बिहा गर्देऊ आमा भन्दाखेरि मानेनौ। त्यसले झ्याइँ झ्याइँ बिहा गरेर ल्याएछ बुढी, त्यही भएर त्यसलाई देखाउनको लागि पनि मैले त बिहा गरेँ।
होइन, मैले त सपना देखा हो कि
म कपाल भुत्ल्याइदिउँ कोही कोही पारे।
होइन। विपन्नै हो क्या, विपन्नमै हो, विपन्नमै हो।
के भयो? तैँले नाटक त गरेको होइनस् कतै?
नाटक गरे हो, नाटक सम्झ्यौ तिमी चाहिँ, मैले त साँच्चीकै बिहा गरेको।
अब काहीँ न काहीँ नभए यस्तो अनुहार नपरेको जोड आयो सँग बिहा गरेकी तैँले?
राम्रो हुनुहुन्छ कि सोझो हुनुहुन्छ, नरिसिनु तपाईँ।
सासु आमाले सुन्नु, अब
तिमी चाहिँ के भएको नि अलि
जहाँ रक्सी सबै कुरा मैले छोडिसकेँ।
ऊ छोरी सक्नु भयो देख्नुभयो?
अब मबाट चलाएको 2 लाख पैसा पनि तिर्नु परेन, अब केही पनि दिनु परेन।
अरे
यिनले 2 लाख पैसा पनि खाएकी छिन् तपाईँको।
मबाट 2 लाख पैसा खाएको थिएँ।
खाएको होइन क्या, त्यो जुठे दाईको छोरी मिलाउन दिएको नि यसले।
तिमी त्यस्तो पनि गर्थ्यौ?
अब हेर, मेरो छोरीको बुद्धि त भ्रष्टै भएछ, किरै परेछ क्या तेरो बुद्धि? यस्तो राम्रो राम्रो मैले पढे लेखेको मान्छे छ, विदेश बसेको छ भनेको होइन, काहीँ नभएको यो जोड आए हेर्दा हेर्दाखेरि उहाँ
त्यो मेरो बोयफ्रेन्ड पनि कति राम्रो थियो नि, इमान्दार थियो, इन्जिनियर पढेको थियो, कति बुझ्ने बुद्धिमानी थियो, मलाई कति धेरै माया गर्थ्यो। भगाएर लैजा, पहिला लैजा, आमाले बिहा गर्दिनन् भनेको मानेन, तिमीले बिहा गर्दिन मानेनौ।
पोल्दा पोल्दा
त्यही भएर झ्याइ झ्याइ बाजा बेजा बजाएर बिहा गरेको भएर
काहीँ नभएर मेरै छोरीले चाहिँ नि फकाछ पानी के
मुखमा जे आयो त्यो प्याच्च बोल्नुहुन्न,
मैले त
त धेरै नकरा त
बस्नु पाए ठ्याच्च बस्नुहुन्न अरे के, पाप लाग्छ।
तिम्रो पापले गर्दा हो क्या आमा, तिम्रो पाप धुरी भएर कराएको, दुनियाँको पैसा खाने रहेछौ, दुनियाँलाई उहाँ बिहा गरिदिन्छु भन्यो।
होइन, तँलाई मैले 5-5 दिन बस्न दिए त यही मेरो छोरी उडाउनलाई पो हो। काहीँ नभएको ठग
के गर्नु अब, यही काम मैले गरिनँ भने 2 लाख पैसा पनि उठाउनु कसरी? र अनि तपाईँको छोरी पनि मलाई मन पराइहाल्यो, मन परेपछि म बिहे गरेँ।
तैँले नै दिए त हो नि, मैले मागे हो। के यो अनुहार परे त के रोजेकी छोरी तैँले?
अनि त्यो जुठेको छोरीलाई चाहिँ अनि तिमीले यस्तो अनुहार नपरेको फसाउन गएको, आफ्नो नाठो खेलाएर हिँड्छु।
त्यसले त पढे लेखेकी छैन, 10वटा नाठो खेलाएर हिँड्छ अरे भनेर थाहा पाएर चाहिँ नि झन् राम्रो होस् भनेर रोमनिया बसे केही नभएको माइतीको झन् भाइ बनाएको मुर्कटुलाई त यसलाई त मेरो घर राखेर बर्बाद पारिदियो।
झन् रोमन्य बसेको हुँदो रहेछ, धन सम्पत्ति छँदैछ, के भयो त?
अब त भाइ होइन, अब जय मान्ने, जय मान्ने, अब
जस्तो भए पनि
कुकुर जस्तो अनुहार नपरेर मैले ज्वाइँ भन्छु, हेर्दाखेरि पनि ज्वाइँ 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 पारिदिउँ जस्तो छ।
देउता मान्ने। अब मान्छे कालो भए पनि सासुआमा मन सफा छ, मन सफा।
सफा मन
छोडिदेऊ क्या आमा। आमा म त्यसको अगाडि लगेर त्यो मेरो बाइक
के छोडेर उहाँ दिनका बिहान उठेदेखि अस्ताएसम्म त एक पासी जाँच होक्छ यो काहीँ नभएको।
धोक्दैन नै के छोडिसक्नु भयो रे, सुनेनौ का?
सबै कुरा छोडिसकेँ मैले, त्यो अर्को कुरा सुनेर यहाँ भन्नु पनि होइन।
छोड्छस् तैँले,
के गर्ने त अब? जार रक्सी नखाने त तिमीलाई पचेन, ऊ उहाँ जार रक्सी नखाने थियो नि, अब त्यसको अगाडि लगेर मेरो रोमन्याको बुढालाई देखाउने हो।
देखाइस् देखाइस् काहीँ नभएको अनुहार नपरेको पोल्दा पोल्दा उम्केको एक पाती जाँच ढोक्छ छोरी। मेरो कुन चाहिँ पापले तैँले यस्तो काम गरिस्?
अनि तिम्री छोरी चाहिँ कुन गतिली छ त, कुन राम्री छ त, यही होइन?
खुब रोमनिया गएको भनेर मक्ख परेकी होलिस्। त्यो त मैले जुठिया छोरीलाई माग्न पो ढाँटेको त, यो त उहाँ कलकत्ताको कोइला खानेको हो, काहीँ नभएको खुब रोमनिया हो, खुब फकाइस् होइन मेरो छोरीलाई।
ए अब
कोइला खानु गए पनि गए पनि मैले गएर त आएँ नि त, रोमेर गएँ आएँ, कोइला खानु गएको हो म।
ल देखिस्, कलकत्तामा कोइला खाने नि रोमनिया पो भन्दो रहेछ, यसले त झाँकेछ।
छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ क्या आमा। अब जहाँ जहाँ गएँ नि, जे जे गरेँ नि, मैले जिन्दगी बिताउने भनेको यहीसँग हो।
त धेरै नकरा त, मेरो छोरीले आफ्नो सन्तानले त सुख पाओस् भन्छन् हरेक आमा बाउले।
अरूको छोरीले दुःख पाउँदा चाहिँ दुःख पाएको होइन, सबैको छोरी आफ्नो जस्तै सम्झिन पर्छ।
ल अब धेरै कुरा नगरौँ, बर्तीको टालो यसो चलाइहालौँ न।
ल ल धेरै भाषण गर्छस्, के गरिदिन्छु। अनुहार पोल्दा पोल्दा उम्केको गिठे जुठेले गिठे यत्रो पुड्के भन्थ्यो, तँलाई टिका टिका होइन, तँलाई लातै लातैले
छोडिदेऊ।
मान्छे भनेको बाँसको टुप्पा जतिको अल्गो हुन्न त।
हान्छु। तँलाई मैले ज्वाइँ माने होइन र तँलाई छोरी पनि म मान्दिनँ।
किन नमान्ने हो?
टिका थाप्न आएकी? जा यही कोइला खानीसँग जा, कोइला टिका ला खा बस जा, मेरो घर आउनु पर्छ जा।
झन् त्यो कोइला खानीमा त आमा पैसा कति धेरै पाइन्छ नि त, त्यो उसमा कोइलाको उसमा त झन् हिरा पनि पाइन्छ अरे।
पाउँछेस् पाउँछेस्, अब 2-4 दिन थाहा पाउँछेस्। यो काहीँ नभएकोले फकाउनुसम्म फकाछ 5 दिन बसेर मेरो छोरीलाई।
अब के गर्ने त, भाग्यमा जे छ
के गर्नु
अरू कोही केटी पाइनछ मेरै छोरी उम्काइ।
त्यही भोग्ने हो। जाउँ हिँड क्या,
अब, के गर्ने अब? तपाईँको छोरीले मन पराएपछि बिहे गरिहाले।
त्यो कोही केही न केहीको उयो पितलको घडी लगाएदेखि सुनको भन्ठानी होली फुरुक्कै पऱ्यो नि।
सासूमा तपाईँको लगाएको पनि यो झुम्कामा सुनकै हो र?
तिम्रो पाप मैले भोग्न परेको हो क्या,
के भन्ठानी त यो पित्तल भन्ठानिस्?
छोडिदेऊ क्या बुढा हिँड, यिनको पाप चाहिँ मैले भोग्न
ग्यारेन्टी छ सासै,
हुन्छ
परेको।
ग्यारेन्टी।
ग्यारेन्टी।
हिँड जाउँ।
अनुहार नपरेको के गर्नु?
यिनको कुरा के सुन्नु, तिम्रो पाप मैले भोगेको हो, तिमी चुप लागेर बस्छ, मरे मर बाँच्ने बाँच, अब आउँदैन।
यो अलक्षिणले त बित्यासै पारी, यो मुर्कटोले नै खत्तमै पारेछ। मैले कुन जुनीको पापले चाहिँ नि मैले हेर अरूको छोरछोरी पारौँला यो रमनिया भनेर काहीँ नभएको कोइला खानेको अलक्षिणे काले धुमन उहाँले आफ्नै छोरी परिछे। अब म के गर्ने होला? हे भगवान, अब मैले दुःख पाउने भई, मैले त पाएँ पाएँ, यो छोरीले समेत पाउने भई। धिक्कार छ मेरो जिन्दगी। अब म चाहिँ यस्तो नचाहिने काम अब कहिले गर्दिनँ, किनकि अरूको फसाउला भन्दाखेरि आफ्नै फसो र आफ्नै छोरी फसी। हे भगवान, अब म के गर्नु? त्यस्तो जडाए पोल्दा पोल्दै उम्क्या जुठे दाइ त यो गिठे भ्याकुर त भन्दै थियो, काहीँ नभएको एक पाथी जाँडा घ्याम्पुलाई। अब मेरो छोरीले दुःख पाउने भई के गर्नु? आफूले खनेको खाल्टोमा आफै फसी, अरूलाई एउटा उम्ला यसरी देखाउँदा चाटा उम्ला फर्किन्छ भन्थे, हो रहेछ। बरु त्यो हेर माथिल्लो घरको जुठे दाईको छोरीले पढे लेखेकी छैन, यस्तो जडाए केही न केहीको गिठो भ्याकुर जस्तो पार्न खोजेको। बरु 8-9 वर्षसम्म जापान बसेको केटो कति राम्रो गोरो पुकुल्ल परेको, कस्तो राम्रो कपाल नि यति लामो लामो, त्यो केटो पाए। हाम्रै अलक्षिणे काहीँ नभएकीले यस्तो पोल्दा पोल्दा उम्क्या फुक्क पानी त खत्तमै पारेछ नि यसले। त्यही भएर यो माइती गाउँको छरछिमेकको मान्छेलाई आफ्नो भाइ बनाउँछु भन्यो भने हुँदो रहेछ, भोलि बित्यासा पार्दो रहेछन्।